मैले तपाईँलाई सुरक्षित नाम्ची पुऱ्याउनु पऱ्यो।
पर्यो।
त्यो मात्रै मेरो जिम्मेवारी होइन, त्यो बाटोमा हिँड्ने अरू अन्य गाडीको पनि त म माथि जिम्मेवारी छ। म रङ साइड गएँ भने त्यो गाडीलाई पनि टक्कर हुन्छ, त्यो गाडीको पनि मान्छे जे पनि हुनसक्छ होइन।
हो।
अनि त्यहाँदेखि तपाईँको पुलिसको एउटा डर फेरि अलगै है, अब बा पक्रिपो हाल्छ कि होइन, चलन हुन्छ कि भनेर थुप्रै प्रेसर यति बेसी।
चलन हुन्छ।
त्यही माथि अब अर्कोतिर परिवारको पनि प्रेसर, अब घरको पनि कतिवटा जिम्मेवारी हुन्छ नि त। अब वास्तवमा भनौँ भने तपाईँले भन्दै गर्दा सम्झिँदा भन्दा मलाई त्यो दिन वास्तवमा मलाई सम्झिन पनि मन लाग्दैन। अस्ति भर्खर मात्रै एक वर्ष पुग्दा मैले एउटा लाइभ भिडियो पनि गरेको थिएँ। मेरो दोस्रो जन्म भएको थियो, मेरो यो सेकेन्ड बर्थडे हो, फर्स्ट बर्थडे हो। उहाँले मलाई यस्तोमा फर्स्ट हिर्काउनु भयो होइन। त्यहाँदेखि मलाई खुकुरीले यस्तो हिर्काउँदाखेरि चाहिँ मैले यस्तो छलममा खुकुरीले अलिकति मात्रै काट्यो, यस्तो धागो काटेको अलिक दाग छ, हड्डीमै मात्रै प्रहार गर्दो रहेछ कि उनीहरूले, मार्तलले मात्रै।
मार्तलले चाहिँ घुँडामा।
टाउकोमा चाहिँ म बेसी हिर्काउँदाखेरि म यस्तो यस्तो यसो थामेँ होइन, यहाँनिर बेसी हिर्काउँदा साह्रै त्यो सहनु नसकेर क्या सर, मैले यसो गरेर हातले थापेर चाहिँ यसो मार्तले यसरी खसाएँ, एउटा मार्तल चाहिँ मैले खसाएँ।
हजुर।
त्यो चालकहरूको आवाज हो जो रिब्दी भर्याङमा आज कुद्दै गरेको कमान्डरहरूको आवाज बन्न चाहन्छु म होइन। जो लाचेनमा मेनली 3 सालमा रोड कटअप भएको, त्यहाँको गाडीहरूले कसरी लोन भर्दैछ, अनि त्यहाँको कुदाउने गुरुजीहरूको परिवार नानी कसरी पाल्दैछ, म अनि जङ्गुतिर फसिएको गाडीहरू होइन, जो धेरै समय थन्किएर बस्यो, त्यो बेला उनीहरूले ट्याक्स अनि कसरी तिर्यो होला होइन। म त्यस्तो व्यक्तिहरूको आवाज भएर म चिनिन चाहन्छु, जहाँबाट एमपी पनि बिलोङ गर्नुहुन्छ, जहाँबाट रोड एन्ड ब्रिजको मन्त्री पनि बिलोङ गर्नुहुन्छ वेस्टबाटै, टुरिज्म मिनिस्टर पनि वेस्टबाटै हुनुहुन्छ आज वर्तमान सरकार, मुख्यमन्त्री पनि वेस्ट सिक्किमकै हुनुहुन्छ। तर सबैभन्दा खराब रोड आज वेस्ट सिक्किममै छ। पैसा चाहिँ दिनुपर्ने सरकारलाई 17,000 दियो, त्यो गाडीको कन्डिसन के कस्तो छ थाहा छैन, आरटिओलाई याद छैन, एमबिआईलाई याद छैन। आज ग्यारेजमा कस्तो पार्ट्सहरू पाउँदैछ भन्ने कुरा यहाँ हाम्रो सिक्किमको एमबिआईलाई याद छैन। वास्तवमा एमबिआईहरूको जिम्मेवारी त उहाँहरू त प्रत्येक ग्यारेज ग्यारेज जानुपर्ने, प्रत्येक ग्यारेजमा गएर एउटा पार्ट चेन्ज गरेको कति लिँदैछ र त्यो पार्ट्सको दाम कति हो।
नमस्कार, परिचय बियोन्ड पोलिटिक्समा यहाँहरूलाई स्वागत छ। सिटिजन एक्सन पार्टी सिक्किमको चालक परिषदका अध्यक्ष श्री आशिष राई आज हामीसँग विशेष कुराकानी गर्न यहाँ उपस्थित हुनुहुन्छ। श्री आशिष राई पेसाले एक चालक हुनुहुन्छ। उहाँले आफ्नो चालक पेसा साथसाथै समाजमा हुने विभिन्न अन्याय, समाजमा घटिरहने विभिन्न मुद्दाहरू अनि यस्ता जनसरोकारका विषयहरूलाई सधैँ आफ्नो आवाज बुलन्द गरेर जनमानसमा उहाँले आफ्नो चेतना, उहाँले आफ्नो आवाज सधैँ बुलन्द गर्नुहुन्छ। यसै क्रममा आज उहाँसँगको सङ्घर्ष, उहाँको अनुभव, उहाँको सोच अनि उहाँ अब राजनीतिमा पाइला चाल्दै गर्दा के सोच विचार लिएर राजनीतिमा प्रवेश गर्नुहुँदैछ, यसै विषयमा आज हामी खुल्ला छलफल गर्नेछौँ। सर्वप्रथम त म आजको विशेष अतिथि आशिष राईज्यूलाई आजको यस विशेष कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ सर तपाईँलाई, सन्चै हुनुहुन्छ?
हस्, धन्यवाद सर, धन्यवाद। हजुर सर, एकदम।
अब आजको चर्चालाई अगाडि बढाउँदै गर्दा है, तपाईँको बाल्यकाल अनि तपाईँको पारिवारिक जीवनबारे हामी केही जान्न चाहन्छौँ।
सर्वप्रथम त तपाईँले यस कार्यक्रममा मलाई बोलाइदिनु भएको लागि तपाईँलाई आन्तरिक हृदयबाट धन्यवाद छ। र विशेष मेरो बाल्यकालको कुरा गर्नु पर्दाखेरि म एक क्रिस्चियन परिवारमा जन्म भएँ है। अनि सानैदेखि म यो जस्तै कतिवटा कुराहरूमा रुचि राख्ने मान्छे होइन, जस्तै अब के के बनाउनु, लेख्नु होइन, यस्तो कुराहरूमा मैले रुचि राख्दै गर्दा यो सबै कुरा मैले एउटा सन्डे स्कुल भन्ने हुन्छ, सन्डे स्कुल मार्फत धेरै कुरा सिकेँ।
सन्डे स्कुल।
त्यहाँदेखि बादमा मैले स्कुल कुरा पनि गएर सिकेँ। अनि मेरो बाल्यकाल अलिकति अब हामी त्यो समयमा अलिकति दुःखैले नै हामी हुर्क्यौँ है।
हजुर।
अनि त्यो बाल्यकालहरू सोचेर ल्याउँदै गर्दाखेरि अब एक प्रकार मन पनि खिन्न हुन्छ।
तपाईँहरू परिवारमा चाहिँ के छ, कतिजना हुनुहुन्छ?
हामी दाजुभाइ हेऱ्यौँ भने हामी 4 भाइ 3 बहिनी हो।
हजुर हजुर।
अनि अहिले आपा आमा हुनुहुन्न, उहाँहरू 2013मै बित्नुभयो।
आपा आमा हुनुहुन्न?
हजुर, उहाँहरू 20 दिनको अन्तरमा आमा बिमारी हुनुहुन्थ्यो, अनि आमा मणिपालमा उहाँले अन्तिम सास फेर्नुभयो 2014मा रहेछ, 2014मा। अनि 14को मेको 10 तारिक आमा खस्नुभयो। अनि त्यही मेको 30 तारिक पापा खस्नुभयो। अनि त्यसले गर्दाखेरि अनि यसरी नै चल्दै चल्दै आयो भनौँ न बाल्यकालहरू।
तपाईँले आफ्नो शिक्षाहरू कहाँबाट लिनुभयो, कतिसम्म लिनुभयो?
कतिसम्म त भन्न नमिल्ला है, मिल्ला नमिल्ला, तर मैले पढेको जुन चाहिँ पहिलो स्कुल थियो, शिक्षा मैले जहाँ लिएँ त्यो पदमडाँडा प्राइमेरी स्कुल थियो है। अनि त्यो म जुन चाहिँ स्कुलमा मैले शिक्षा हासिल गरेँ पहिलो नम्बर है, अनि त्यो स्कुल आज बन्द छ। अनि त्यसको बादमा म फेरि चेम्चे जुनियर हाई स्कुलमा मैले पढाइ त्यहाँसम्म गरेको छु।
जुनियर हाईसम्म गर्नुभयो स्कुल। तपाईँको अब हामीले जति जान्दछौँ तपाईँलाई है, तपाईँको पढाइमा धेरै रुचि भएको हामी पाउँछौँ। तर यो पढाइमा धेरै रुचि हुँदाहुँदै पनि तपाईँले जुनियर हाई स्कुलदेखि अगाडिको है शिक्षा तपाईँले लिन सक्नु भएन। यसको के कारण छ पछाडि?
यसको कारणहरू के छ भने अब त्यो बेला, हजुर। मैले अघि त भनौँ है, त्यो बेला पढ्न धेरै इच्छा हुँदा हुँदै पनि अब परिवारको कतिवटा आर्थिक अवस्था पनि ठिक नभएको कारणले गर्दाखेरि अनि मैले पढ्नुमा भन्दा अब मैले कमाएर केही गर्नुपर्छ है, अनि बुवा आमालाई हेर्नुपर्छ भन्ने कतिवटा जिम्मेवारी लिएर अनि मैले पढाइलाई छोडेर मैले अन्य कामहरूतिर लागेँ।
तपाईँ यो पढाइलाई है, तपाईँले अब आफ्नो इच्छा हुँदाहुँदै पनि धेरै कन्टिन्यू गर्न सक्नु भएन। त्यस पछाडि तपाईँ के गर्नुहुन्थ्यो त्यो बिचमा? केही तपाईँ अब अहिले है चालक पेसामा पनि हुनुहुन्छ, तपाईँ डाइरेक्ट अब यो पेसामा आउनुभयो कि तपाईँ के गर्नुहुन्थ्यो त्यो टाइममा?
चालक पेसा भन्दा पनि म गाडी चाहिँ मैले 2011मा सिकेको। हजुर। अनि त्यति बेला को सरकारले यो एउटा स्किम ल्याएको थियो लाइभलीहुडमा, जुन अब अलिकति खर्च पनि दिने, गाडी सिकाउने। अनि म आज पनि म मेरो गुरुजीलाई मिस गर्छु, तिमीबाट हुनुहुन्थ्यो रमेश सर है, तिमी तर्कुबाट, उहाँले हामीलाई गाडी लाइभलीहुडबाट हामीले सिक्यौँ।
लाइभलीहुडमा।
मसँग सिक्ने अन्य धेरैजना साथीहरू छन्, कतिजना चालकमा छन्, कतिजना छैनन्। तर म प्रोफेसनली गाडी नै कुदाएर अब परिवार चलाउँछु अथवा यो गर्छु भन्ने चाहिँ मैले गाडी त मैले अगाडि सिकेँ, तर म प्रोफेसनली चाहिँ म 2015देखि चाहिँ म आएको गाडीको लाइनमा। अनि त्यो बिचमा चाहिँ अब स्कुलको छोडेर बादमा, हजुर। अनि म गाउँ समाजमै कतिवटा कामहरू गर्थेँ है। अनि म यस्तो डेकोरेसनको कामहरू गर्थेँ है, यस्तो पण्डालहरू बनाउने काम, त्यहाँदेखि तपाईँको कसैको दुखाइ अथवा सुखको कार्यक्रम हुन्छ, त्यहाँ पण्डाल बनाउने, मण्डपहरू बनाउने कामहरू गर्थेँ। अनि त्यो बिचमा म मिसनरी भनौँ एउटा चर्चको, हजुर, मिसनमा पनि म धेरै साल रहेर काम गरेँ मैले त्यो बिचमा। त्यहाँदेखि जब म यो चालक पेसामा जब आएँ, हजुर। त्यहाँदेखि यो अलिकति छुट्टै पेसा भएकोले गर्दा समय झट्टै निकाल्न पाइँदैन। अनि त्यसले गर्दाखेरि चाहिँ म त्यहाँदेखि अलिकति अब टाढो छु भन्न मिल्दैन, तर त्यो जग्गाबाट म निस्केर म अहिले चालक पेसामा।
तपाईँ अब समाजमा है धेरै सामाजिक कामहरू गर्दै आउनुभयो, त्यस पछाडि फेरि तपाईँ अब चालक पेसामा पनि प्रवेश गर्नुभयो है। तपाईँलाई यो चालक पेसामा है आउँदै गर्दा चाहिँ तपाईँले भोग्नु परेको चुनौतीहरू चाहिँ तपाईँ के सम्झिनुहुन्छ?
मजाको क्वेसन गर्नुभयो है। यो चालक पेसा चाहिँ मेरो लागि चाहिँ के थियो भने मलाई साह्रै मनपर्ने क्या अब, साह्रै अरूले गाडी चलाएको देख्दाखेरि म पनि चलाउनु पाए हुन्थ्यो है, म पनि चलाउँछु भन्ने, अब प्राइभेट होस् चाहे ट्याक्सी नै किन नहोस्, सानैदेखि साह्रै इच्छा लाग्ने मलाई गाडी। अनि म पहिलोचोटि म गाडीमा चढ्दाखेरि मैले यति धेरै म कामेको छ, त्यो जुन चाहिँ त्यति बेला बस चल्थ्यो, यता तपाईँको नाम्चीदेखि उता चित्रे फामताङसँग गाडी जान्थ्यो। अनि त्यो जाँदै गर्दाखेरि त्यो बसमा म चिच्याएको आज पनि मलाई थाहा छ, सरम पनि लाग्छ कति सम्झिँदा है। त्यति साह्रो अब हामी एउटा बस्तीमा हुर्किएको। अनि नाना र एकजना मेरो नाना, मेरो माइली नाना अनि उहाँको साथी साह्रै मिल्ने नाना, बिमला नाना हुनुहुन्थ्यो, उहाँहरूसँग जाँदै गर्दाखेरि त्यो दिनहरू सोचेँ। त्यतिकै मैले जब गाडी देखेँ, त्यो मलाई धेरै इच्छा सानैदेखि क्या। अनि रहँदा बस्दाखेरि अनि मैले सोचेँ, यहीबाट म केही गर्छु अब भन्ने, होइन, अब यसलाई नै
अब पेसा
बनाउँछु भन्ने मैले सोचेँ। अनि जब मैले गाडी सिकेँ, त्यसको बादमा अहिले जस्तो, अहिले त एनटी लाइसेन्सले तपाईँले ट्याक्सी चलाउनु पाइहाल्नुहुन्छ, त्यो बेला एनटीले पाउँदैन थियो, टी नै हुनुपर्थ्यो। टी क्याटेगोरीमा बनाउनुको लागि जोरथाङमा गएर है, मेरो पहिलाको एनटी त थियो, जुन चाहिँ लाइभलीहुडबाट मैले पाएको थिएँ। अनि त्यसको बादमा त्यहाँदेखि फेरि टी लाइसेन्स बनाएर म ट्याक्सीमा आउँदाखेरि अब मलाई पहिलोचोटि मैले राबङ्लामा चलाएको गाडी, होइन? अन्त राबङ्लामा चलाएँ, अब गएर मैले गाडी जिम्मा लिएँ।
कुन गाडी थियो?
सेन्ट्रो थियो सर।
सेन्ट्रो,
हजुर, सेन्ट्रो गाडी थियो कालोमा। अनि त्यो अजय दादाहरू आज पनि उहाँहरूलाई भेट्दा म धेरै गुण लाग्छ। उहाँहरूले अब नयाँ मान्छेलाई गाडी जिम्मा दिएर अब एउटा मालिकको गाडी झट्टै दिँदैन नि त, त्यो पनि अब नयाँ मान्छे।
नयाँ मान्छे।
अनि त्यो गाडी लिएर म आएको, त्यसमा मजाको कुरा चाहिँ सङ्घर्ष चाहिँ कसरी सुरु भयो। अनि गाडी मैले आज जस्तो जिम्मा लिएँ है, अनि म घरमा लिएर आएँ, लिएर दुई ताइपर राखेँ। अनि त्यो बेला चाहिँ हाम्रो गाउँमा टुरिज्मको एउटा काम चल्दै थियो। त्यो टुरिज्म लजहरू बनिँदै थियो गभर्मेन्टको। अनि त्यहाँनिर एकजना बोरा सर भन्ने हुनुहुन्थ्यो, उहाँ चाहिँ एनजेपी आउजाउ भइबस्ने, उहाँको घर कलकत्ता। अनि उहाँले मलाई गाडी देखेर भन्नुभयो, मसँग पहिल्यैदेखि चिनजान, ल भोलि मेरो रिजर्भ जानुपर्छ एनजेपी भन्नुभयो। अनि मैले अब फर्स्ट टाइम गएको थिइनँ अब, होइन।
पहिला जानुभएको छैन?
मेरो पहिलो दिन अब म एनजेपी जाँदैछु, होइन। अब राति पनि पुरा मलाई टेन्सन भयो। अब म सिलगढी गएको छु, तर अब गाडी चलाएर गएको छैन।
आफै चाहिँ गाडी
अनि फर्स्ट अफ अल त म एनजेपी पुगेको थिइनँ अब त्यो समय। सिलगढीसम्म मलाई याद थियो बाटो। अनि सिलगढीसम्म आवत जावत भइबस्थ्यो, कतिवटा कामले गर्दा, तर एनजेपी गएको छुइनँ है। अनि बोरा सरले भन्नुभयो, "टेन्सन मत करो, मैं हूँ ना, मैं दिखा दूंगा रास्ता, इजी है" भन्यो। अनि म पनि गएँ, होइन। गएर टक्कै उहाँ एनजेपीसँग त उहाँले लग्यो बाटो देखाउँदै देखाउँदै। अब फर्किनुपर्ने समस्या त्यहाँ भयो मलाई, होइन। अब एक्लै छु म।
फर्किँदा एक्लै हुनुहुन्छ?
अनि पसिना त्यत्तिकै आएको, होइन, गरम त्यत्तिकै थियो। अनि मैले एनजेपीबाट निक्लेँ, अहिले सोच्दाखेरि नेताजी मोडमा म आइपुगेछु। ओके। नेताजी मोडमा आएर मैले सिक्किम जानेको रास्ता कहाँ आयो, कहाँ से जाएगा सिक्किम भनेदेखि यति करायो मलाई, "सिक्किम मत बोलो, यहाँ से सिक्किम कहाँ जाएगा? आप बोलो, सुबुक रोड पहुँचो, कोई भी आपको बता देगा" भन्थ्यो। सुबुक रोड सोध्दै सोध्दै आउँदै गर्दाखेरि म त्यतिखेर 2500मा म गएको, उहाँले अब 500 चाहिँ मलाई चिया बनाइदिएको त्यो बेला। अन्त गाडी लिएर गएको, होइन। अन्त फर्केर आउँदाखेरि चाहिँ मैले 2000 रुपियाँ चाहिँ फाइनै मात्रै तिरेँ, त्यो सिग्नल तोडेकोले गर्दा।
आउँदाखेरि?
आउँदाखेरि। जाँदा त उसले सिग्नल छ, रोक हिँड, रोक हिँड भन्दै थियो। आउँदा अत्तालिरहेको छु, खुट्टा कामिरहेको छ, होइन। मलाई बस सिक्किम जाने रास्ता चाहियो अब। सोध्दै सोध्दै आएँ। अनि सङ्घर्ष अब यति मैले सोचेको थिइनँ कि यो ड्राइभर पेसा चाहिँ यति सङ्घर्ष हुन्छ भनेर। अनि धेरै मैले इच्छा गरेर आएको पेसा हो, होइन। अनि एक त मलाई कर पनि त थियो है। अब हामीलाई सरकारी नोकरी कसले दिने, अनि अन्य अरूको लोन सोन निकाल्ने, अब त्यो केही बुद्धि थिएन अब त्यो बेला। अन्त अन्तिम मैले देखेको अप्सन भनौँ न, उपाय नै हो। अनि त्यहाँ आउँदै गर्दा तपाईँले सङ्घर्षको कुरा गर्दै गर्नुहुँदाखेरि अनि यति धेरै मैले चाहिँ रमाइलो सोचेर आएको नि, अब साथीहरू कुदाएको देख्थेँ, होइन, दाजुहरूले कुदाएको देख्थेँ, कस्तो अब मभन्दा मसिनो भाइहरू सिनियर ड्राइभरहरू थिए, होइन, उनीहरूले गाडी लिएर कता कता जान्थ्यो, जानु मलाई पनि इच्छा लाग्थ्यो क्या। तर म त्यहाँ पस्दै गर्दाखेरि साँच्चै यो ड्राइभिङ पेसा चाहिँ सजिलो, अरूले देख्दाखेरि रमाइलो, धेरैले ड्राइभरहरूलाई विभिन्न लाञ्छना पनि लगाउँछ, होइन। ड्राइभरको त टर्निङै पछि हर्न, टर्निङै पछि वाइफ हुन्छ। अब टर्निङमा हर्न नबजाउँदाखेरि पनि समस्या हुन्छ, दुईवटा गाडी टक्कर हुने, होइन, एक्सिडेन्ट हुने चान्सेस। अब बजाउँदाखेरि पनि बुढी छ भन्छ अब। अनि यस्तो थुप्रै चुनौतीहरू क्या यो चालक पेसामा रहेछ। अनि त्यतिकै त्यतिकै तपाईँको अब प्रेसर बेसी क्या अब। एक त मैले त्यो पेसेन्जरलाई मैले त्यहाँ पुऱ्याउनै पर्छ, होइन। अब मैले उहाँलाई त्यहाँ, जस्तै तपाईँ मेरो गाडीमा चढ्नुभयो, हजुर। तपाईँ भोलि नाम्ची जानुहुँदैछ, मैले तपाईँलाई सुरक्षित नाम्ची पुऱ्याउनु पऱ्यो। त्यो मात्रै मेरो जिम्मेवारी होइन, त्यो बाटोमा हिँड्ने अन्य गाडीको पनि त ममाथि जिम्मेवारी छ। म रङ साइड गएँ भने त्यो गाडीलाई पनि टक्कर हुनसक्छ, त्यो गाडीको पनि मान्छे जे पनि हुनसक्छ, होइन। अनि त्यहाँदेखि तपाईँको पुलिसको एउटा डर फेरि अलगै है, अब बा पक्रिपो हाल्छ कि, होइन, चलन हुन्छ कि भनेर थुप्रै प्रेसर यति बेसी, त्यही माथि अब अर्कोतिर परिवारको पनि प्रेसर, अब घरको पनि कतिवटा जिम्मेवारी हुन्छ नि त, अब कोही कहाँ जानुपर्ने, कसलाई कहाँ पठाउनु पर्ने, नानीहरूलाई के गर्नुपर्ने, यस्तो थुप्रो यो मैले इजी सोचेर आएको, तर मजा चाहिँ मजा पनि छ, तर अब जति मजा गर्छौँ त्यति नै चुनौती पनि त्यति नै छ।
चलन हुन्छ। चुनौती पनि छ।
त्यसले
अब हजुर। तपाईँ अब चालक पेसामा हुनुहुन्छ, होइन? तपाईँले चालक पेसामा हुँदाहुँदै तपाईँले अब समाजको, होइन, विभिन्न जनसरोकारको मुद्दाहरू पनि त्यत्तिकै उठाउनुहुन्छ। आज तपाईँलाई अब सायदै धेरै कम्तीले होला, होइन, तपाईँलाई नदेखेको, उहाँहरू प्रायःले त तपाईँलाई चिन्नु पनि हुन्छ। तपाईँले आफ्नो सोसियल मिडियामा है, आफ्नो पेजमा सधैँ अब जनसरोकारको मुद्दाहरूलाई है, एउटा सामाजिक अभियन्ता भएर सधैँ भोकल भएर अगाडि राख्नुहुन्छ, होइन? अब यो तपाईँ आफ्नो पेसा पनि गर्नुहुँदैछ, होइन? त्यो पेसा सँगसँगै यो समाजका विभिन्न मुद्दाहरूलाई पनि उठाउने प्रेरणा चाहिँ तपाईँको कहाँबाट आयो?
यो चाहिँ पहिलो कुरा म के हो भने म सानैदेखि मैले सिकेको अरूकोबाट है। अनि म कसैलाई अन्याय अत्याचार पनि गर्दिनँ। अनि म सानोभन्दा सानो नानीहरूलाई म प्रायः तपाईँ भनेर बोल्ने गर्छु। अनि इभन मेरो नानीहरूलाई पनि म कहिले पनि ठुलो स्वरले बोलाउँदिनँ, अनि तपाईँ नै भन्छु। अनि जहाँ चाहिँ अन्याय र अत्याचार हुन्छ अनि त्यो कुरा चाहिँ म सहन सक्दिनँ, मतलब चाहे त्यो चालकलाई होस् चाहे कसैलाई पनि किन नहोस् होइन। अनि त्यो गर्दै गर्दाखेरि अब सिक्किमको विभिन्न मुद्दाहरूको कुरा तपाईँले निकाल्नु पर्दाखेरि अब यो धेरैजनाले राजनीति गरिस् पनि भन्छ है, धेरैले अब तैँले यो कुरामा पोलिटिक्स गरिस् यस्तो त्यस्तो भन्छ, तर यो सबै कुरा पोलिटिसियनले नै बिगारेको हो नि त। त्यसले गर्दाखेरि सिस्टम चाहिँ सही हुन्छ भनेर मैले पनि हाम्रो चालक पेसामा आउँदै गर्दाखेरि त्यति बेला धेरै रनरनी मचिएको थियो 16-17तिरको कुरा। अनि त्यति बेला एसडिएफको सरकार थियो, एसडिएफले फाइन पहिला 200-300लाई बढाएर 500 बनाउँदाखेरि एसकेएम पार्टीले त्यति बेला भन्थ्यो हामी 500देखि झारेर 100 बनाउँछौँ भन्नुहुन्थ्यो होइन। अनि हामी सिक्किमभरि परिवर्तन गर्छौँ भने हामी हल्ला गर्दै हिँड्यौँ होइन, चालकहरूको ठुलो हात थियो, मेरो मात्रै होइन, अनि सिक्किमभरिको चालकहरूले अनि हामी ठुलो आशा पनि गरेको थियौँ। अनि तर त्यो अन्त्यमा गएर चाहिँ त्यो कुरा चाहिँ के भयो भने सबै कुरा फ्लप भयो नि त। अब हामीले आशा गरेको फाइन मात्रै होइन, सिक्किमको जुन चाहिँ व्यवस्था थियो नि त, यो जुन चाहिँ त्यसलाई चाहिँ सुधार गर्छु, ए सरी परिवर्तन गर्छु भनेर एसकेएम पार्टी सरकारमा आएको, तर त्यो परिवर्तन नभएकोले गर्दाखेरि त्यसलाई त मैले खुद सकाएर मेरो आज मेम्बरसिप कार्ड छ, मेरो मेम्बरसिप कार्ड 368 हो सिरियल नम्बर, अनि मेरो बिचमा गाडी पनि 368 थियो, 0368 थियो है।
ए हजुर।
अनि यो सायद एसकेएम पार्टीको रेकर्डमा छ भने आज पनि हुनुपर्छ। अनि हाम्रो गाउँको एकजना दाजुले टिकट लिएर आउँदै गर्दाखेरि सायद दाजुले त्यो दिन बिर्सनु भयो, म मात्रै थिएँ होला सायद गाउँबाट ओपन गरेर उहाँलाई खदा लगाउने। अनि मैले फेसबुकमा हालेको, किनभने मेरो गाउँकै दाजुले टिकट पाए, एक त फेरि मलाई मनपर्ने पार्टी त्यो बेला होइन एसकेएम पार्टी। अनि त्यो सबै कुरा यो व्यवस्था ठिक नभएर जाँदाखेरि चाहिँ मैले पनि केही गर्नुपर्ने समाजलाई होइन, समाजको लागि म पनि बोल्नै पर्ने छ भनेर त्यहाँदेखि मैले यो मुद्दाहरू उठाउँदै गर्दाखेरि मैले ठिक्क यता हाम्रो सिटिजन्स पार्टीको त्यो बेला पार्टी थिएन, रिफर्म कल सुरु हुन आँट्दाखेरि होइन हाम्रो प्रमुख संयोजक अब श्रीमान गणेश कुमार राई सरलाई मैले भेटेँ। अनि उहाँसँग बात गर्दै गर्दाखेरि अनि उहाँबाट मैले थुप्रो कुरा प्रेरणा पाएँ है। अनि उहाँलाई भेट्नुमा फेरि मेरो आफ्नो भेना जो डिस्ट्रिक्ट प्रेसिडेन्ट पनि हुनुहुन्छ, नाम्ची डिस्ट्रिक्ट प्रेसिडेन्ट सिटिजन्स पार्टीको डिबी स्टेफेन गुरुङ, सायद अस्ति तपाईँसँग चर्चामा उहाँलाई देखेको थिएँ मैले।
हजुर। हजुर।
उहाँबाटै म प्रेरणा पाएर उहाँसँगै अब के भन्नु उहाँको माध्यमद्वारा मैले सरसँग भेट्ने मौका पाएँ। अनि समाजमा भएको गलत कुरालाई मैले मेरो आँखाहरू खोलियो, यो साँच्चै रङ भइरहेछ, यो ठिक भएन भन्ने कुराहरू देख्दाखेरि मैले समाजको लागि केही गर्नै पर्छ।
तपाईँ यो बोल्दै बोल्दा गर्दा नि म अलिकति तपाईँबाट बिचमै मैले के जान्न पाएँ भने तपाईँ अहिले जति पनि है अब सोसियल मिडियामा आफ्नो विचारहरू राख्नुहुन्छ होइन, लाइभ आउनुहुन्छ, अब न्याय अन्यायको कुराहरू धेरै गर्नुहुन्छ।
हजुर हजुर
तपाईँ यो पहिला पनि गर्नुहुन्थ्यो कि तपाईँ बादमा यता अब सिटिजन एक्सन पार्टीसँग आबद्ध भएपछि मात्रै तपाईँ लाइभतिर बोल्न थाल्नुभयो?
यो त्यो चाहिँ तपाईँको मैले पहिला पनि धेरै कुरा उठाउँथेँ, तर त्यो बेला अहिले जस्तो सोसियल मिडिया एक्टिभ थिएन होइन।
हजुर। ए हजुर।
अब पूर्व सरकारको पालामा भनौँ न, तपाईँलाई पनि याद छ नि, एकदमै कमै मात्रामा यो सोसियल मिडिया पाइन्थ्यो, लेख्थे त्यो बेला पनि होइन मान्छेले। अब अहिले जस्तो, अहिले जति भ्युस आउँछ त्यो बेला त्यस्तो भ्युस आउँदैन थियो। अनि मेरो त्यो जुन चाहिँ म भित्रको त्यो जलन चाहिँ मेरो भेनाले देख्नु भएको थियो नि त, ये बन्दा कुछ करेगा भन्ने हिसाबले मेरो सालोले केही गर्छ भोलि, यसले देशको लागि, अब राज्यको लागि, आफ्नो गाउँको लागि केही गर्छ भन्ने उहाँले मेरो जुन चाहिँ जुनुन देख्नुभयो नजिकबाट मेरो घरभित्र।
नजिकबाट हेर्नु भएको थियो।
अनि उहाँले भन्यो, भाइ तिमी अब एसकेएम पार्टीमा तिमी भएर पनि त्यतिकै हो, नभएर पनि त्यतिकै हो होइन, म पनि त ट्राई गरेकै हो। अब भेना त एकपल्ट उहाँले त ठुलो जोइनिङ कार्यक्रमहरू पनि गरेको, तर म त पहिल्यैबाट म चाहिँ फेरि एसकेएम होइन, अन्त लु let's reform भन्नुभयो। अनि ठिकै मैले सरसँग भेटेँ। त्यहाँदेखि हुँदै त्यहाँदेखि उता चाहिँ मैले अलिकति ठुलो के भन्नु अब समूह भेटेँ भनौँ न होइन, धेरैले मेरो त्यहाँदेखि भिडियोहरू सेयर गरिदिन थाल्यो। अब एसडिएफ पालामा एसकेएमले त्यस्तो गर्दैन थियो, सेयर गर्दैन थियो। अब त्यति बेला अब एसडिएफको विरोधमा बोलेको हत्तपत्त मान्छे साह्रै डराउँथ्यो नि त, अब त्यो सेयरै गर्थेन। कसरी कसरी सरकारमा पुग्यो त्यो अब सायदै आज हाम्रो मुख्यमन्त्रीलाई पनि थाहा छैन होला म कसरी पुगेँ भनेर। त्यो बेला 19को कुरा गर्दैछु मैले, अहिले त अब सोलिड उहाँहरू नै हुनुहुन्छ।
हजुर।
अनि त्यो बेला पनि मैले उठाएको मुद्दाहरू देखेर भेनाले चाहिँ अब भन्थ्यो नलेखौ नगर भाइ भन्नुहुन्थ्यो। अब त्यति बेला भेनाहरू अब एसडिएफ पार्टीमा हुनुहुन्थ्यो। अनि तर धेरैचोटि अब भेना र मेरो अब त्यो डिस्कस होइन अब क्या, सालो बेला भेटेको बेलामा हाम्रो गफ हुन्थ्यो क्या। अन्त मेरो पट्टै जित्दैन भन्नुहुन्थ्यो उहाँले, अब त्यसरी नै बोल्नुहुन्छ नि त।
ए।
अन्त मैले भन्थेँ, भेना तपाईँ पो यहाँ नाम्चीमा म एसकेएममा होइन।
भेना चाहिँ एसडिएफमा, तपाईँ एसकेएममा हुन्थ्यो?
अनि भेना त्यति बेला सायद सिएलसी भाइस प्रेसिडेन्ट समथिङ के हुनुहुन्थ्यो पोप्लो कामराङको। अनि म त सिक्किमभरि घुम्ने मान्छे टुरिस्ट लिएर होइन।
हजुर हजुर।
भेना तपाईँ पो यहाँ दामथाङ नाम्ची वरिपरिमा साउथ मात्रै हेरेर राजनीति गर्नुहुँदैछ होइन। मैले त्यति बेला ठोकुवा दिएर भनेको आज पनि मेरो भेनालाई थाहा छ। अनि त्यति बेला भेनाको टाढे घर मात्रै थियो, अनि नयाँ घर बनाइहालेको थिएन। हाम्रो पोप्लो कामराङ चाहिँ पक्का एसडिएफले जित्छ, पवन चामलिङ साहबले जित्छ, तर सरकार चाहिँ एसकेएमले गर्छ भन्दाखेरि कान मैले भन्दा कान चट्टै काटेर फाल्छु भन्नुहुन्थ्यो उहाँले त्यो बेला।
तपाईँले भन्नुहुन्थ्यो।
अनि अन्तमा गएर त्यस्तै भयो, पोप्लो कामराङ त जित्यो, एसडिएफले नै जित्यो, तर सरकार चाहिँ एसकेएमले बनायो। अनि त्यो बेलादेखिको मेरो मभित्र भएको जुन चाहिँ अब के भन्नु अब त्यो भित्र आशिष राईलाई चाहिँ भेनाले देख्नु भएको थियो।
भित्री आशिष राई।
अन्त त्यहाँदेखि म यता आएँ, त्यहाँ रिफर्म कल जब सुरु भयो होइन, त्यहाँदेखि बिस्तारै पार्टीमा परिवर्तन परिणत भयौँ। त्यहाँदेखि चाहिँ मैले त्यहाँदेखि अझै धेरै मुद्दाहरू उठाउन थालेँ। अनि धेरै मेरो के पार्टीको अब जति मेम्बर्सहरू हुनुहुन्छ, सर म्याडम लिडर्सहरू हुनुहुन्छ, उहाँहरूले मेरो भिडियोहरू सेयर गरिदिनु भयो। सरकारसम्म पुगाएर धेरैवटा कुरालाई न्याय पनि हामीले दिलाएको छौँ, अथवा मैले पनि दिलाएको छु भनौँ न त्यो कुरामा मेरो।
अब यो तपाईँले है, अब यो समाजमा घटेको कुराहरू होइन, अब एउटा सामाजिक अभियन्ता भएर आफ्नो कुराहरू राख्दै गर्दा होइन, अब हामीलाई थाहा छ तपाईँमाथि एउटा है, अब राजनीतिक, तपाईँ राजनीतिक शिकार पनि हुनुभयो होइन, तपाईँमाथि अब मार्तल पनि टाउकोमा बज्रेको हामीलाई अब याद छ होइन।
हजुर हजुर हजुर।
अब यो कुराहरूलाई चाहिँ तपाईँ अब आज आएर कसरी अनुभव गर्नुहुन्छ? तपाईँमा अब यो कुराहरूलाई सम्झिँदा कस्तो लाग्छ तपाईँलाई?
वास्तवमा भनौँ भने तपाईँले भन्दै गर्दा सम्झिँदा भन्दा मलाई त्यो दिन वास्तवमा मलाई सम्झिन पनि मन लाग्दैन। अस्ति भर्खर मात्रै एक वर्ष पुग्दा मैले एउटा लाइभ भिडियो पनि गरेको थिएँ। मेरो दोस्रो जन्म भएको थियो, मेरो यो सेकेन्ड बर्थडे हो, फर्स्ट बर्थडे हो।
हजुर
मैले त्यतिखेर मेन टिनानको विषय थियो होइन। टिनानको जस्तै अब म गान्तोकमा रेन्टमा बस्छु, मैले लेबर कार्ड बनाउनु पर्ने होइन, अनि अन्य थुप्रो कागजहरू बनाएर टिनानको फर्म भर्नु पनि, अनि सरकारलाई कति 50-100 रुपियाँ कति ट्याक्स ब्याङ्कमा लाइन लागेको मान्छेको भिड देख्थेँ मैले।
हजुर हजुर।
अनि मैले सोचेँ क्या, अब हाम्रो सिक्किमको मान्छेले गर्व गर्छ, मेरो त होइन उयो छ अरे, के अरे डोमिसियल छ अरे, सिवाई छ अरे, आरसी छ अरे, अरे भोट कार्ड पनि के त्यो छ त त्यसलाई प्रयोगमा ल्याउनु पऱ्यो नि त होइन।
डोमिसाइल प्रयोगमा ल्याउनु पऱ्यो। हजुर।
अब म सिक्किमको भएर म सिवाई होल्डर हो होइन, म मेरो बाउ बाजेदेखि मेरो सब पिता पुर्खा यहीँको। भनेपछि अब म सिक्किमकै मान्छे गान्तोकमा, अब गान्तोक पनि सिक्किम हो, मेरो नाम्ची पनि सिक्किम हो होइन। मेरो घर उता नाम्ची पाबुङ पर्छ, पाबुङ खोलाघारी हो एक्जेक्ट चाहिँ। अब त्यहाँबाट म गान्तोक आएर गाडी चलाएर बस्दै गर्दाखेरि चाहिँ मैले लेबर कार्ड बनाउनु पर्ने अरे। अनि मैले सबैभन्दा पहिला एउटा भिडियो बनाएँ एनजेपीबाट। एनजेपीमा म टुरिस्ट पिकअप गएको थिएँ, त्यो न्युज हेऱ्यो, मान्छेको भिड हेरेँ, मलाई यस्तो लाग्यो कि अब किन सिक्किमे बोल्दैन, सिक्किमेले किन आँट गर्दैन भनेर मैले त्यहीँबाट एउटा भिडियो बनाएँ। नतिर्नु, कसैले पनि नतिर्नु होइन, किन तिर्नु, किन बनाउनु। मैले मेरो लाइसेन्स देखाएर लाइभ भिडियो गरेँ, यो चाहिँ लाटाको धोती हो भनेर मैले देखाएँ पनि होइन। अनि त्यहाँदेखि ट्याक्स बढ्यो गाडीको होइन, 100देखि लिएर 300% हाई भएर गयो, ट्याक्स बढायो सरकारले। अनि एआईको चलन यति बेसी भयो, एआई घरमै गाडी थन्किरहेछ, गाडीको दामभन्दा त्यो गाडी जुन चाहिँ बेच्छ अनि बेच्ने दामभन्दा पनि गाडीको चलन बेसी आयो क्या, घरमा आयो।
चलन बेसी।
अनि त्यो सबै कुरालाई उठाएँ मैले। अनि मसँग केही सचेत चालकहरू सिक्किमको विभिन्न ठाउँबाट, कोही गान्तोकबाट, कोही वेस्टबाट, विभिन्न ठाउँबाट मलाई एउटा टिमले सघायो मसँग जाँदा। हामी लाइभ गरेर हामी सेक्रेटेरिएट गयौँ होइन। यो ट्रान्सपोर्ट सेक्रेटेरिएट जाँदाखेरि सेक्रेटरी साहब त हुनुहुन्न थियो, अनि अर्को एकजना सर हुनुहुन्थ्यो, उहाँलाई हामीले बुझायौँ, मेमोरेन्डम दियौँ, ट्याक्स हटाऊ, ट्याक्स घटाऊ, एआई हटाऊ भनेर। त्यहाँदेखि कमसेकम मैले त्यो कुरा उठाउँदा सिक्किममा 20% भए पनि ट्याक्स घट्यो नि त होइन, 20% भए पनि रिलिफ पायो नि त मान्छेले होइन। अलिकति 20% घट्नु भनेको धेरै हो नि त, 100 रुपियाँ बढेको थियो भने त 80 भयो, त्यो 20 रुपियाँले त घरमा केही काम हुने भयो नि त। अनि त्यो ट्याक्स घट्यो। अनि मेन अघि मैले भने टिनानको कुरामा सिक्किममा यति धेरै अब नानीहरू प्यानिक थियो, स्कुल स्टुडेन्टहरू। अनि त्यो बेला मैले आज तर मलाई चित्त दुख्छ क्या हाम्रो समाजलाई देख्दाखेरि, धेरैले मलाई जिस्काउँछ। हुन त उनीहरूले एज अ फ्रेन्ड, एज अ भाइ, अब जसले भनेको होला अब होइन, मार्तल लिएर आउँ होइन, अहिले मलाई त्यसरी जिस्काउँछ हो, मार्तल लिएर आउलाई भन्छ होइन।
तपाईँलाई अहिले?
धेरैले फेसबुकमा कमेन्ट गर्दा पनि तँलाई मार्तल कम्ती भएछ, अब तँलाई हम्बरले। अनि त्यो त मेरो लागि मात्रै थिएन नि त टिनान त, not only for cap नि, त्यो त सिटिजन एक्सन पार्टीको लागि मात्रै थिएन नि त, त्यो त अल ओभर सिक्किमको लागि त्यो ठुलो एउटा त्यो समस्याको गुड भएको थियो नि त। किनभने आज राम्रो स्कुल कहाँ छ भन्नुहोस् त, सहरमै छ होइन, राम्रो स्कुलहरू सहरमै छ, सबै कुरा सहर बजारमै छ नि त। त्यो अब स्कुलदेखि लिएर गएको एभ्रिथिङ जे पनि सहर बजारमै पाइन्छ। अनि हेल्थ राम्रो कहाँ छ, सहर बजारमै छ। आज मान्छे डायलिसिस गर्ने मान्छे रेन्टमा बसेको छ, तिनीहरूले पनि अब उयो बनाउनु पर्ने घर त सबैको छैन फेरि सहरमा त होइन।
हजुर।
अहिले गान्तोकमा यत्रो भिड मान्छे देख्छौँ, यहाँ त 80% मान्छे त आउट अफ गान्तोकको छ नि त, होइन, बाहिरबाट आएर बसेको छ।
बाहिरबाट आएर बस्ने।
जस्तै अब बाहिरबाट भन्दा पनि अब सिक्किमकै विभिन्न ठाउँ कामधन्दा गान्तोक आएको छ, त्यसरी नै नाम्चीमा पनि त्यसरी बसेको छ होइन।
होइन, सिक्किमकै काम धन्दाले यहाँ गान्तोक बस्ने। हजुर।
अनि त्यो अवस्था हुँदाखेरि मैले त्यो कुरा उठाउँदाखेरि मलाई त्यो भयो, जसले पनि गर्यो अब सायद उहाँहरूको घरमा।
त्यो इन्सिडेन्ट चाहिँ मतलब त्यो इन्सिडेन्टको हामी अलिकति गहिराइसँग बुझ्न चाहन्छौँ होइन।
हजुर
त्यो हुँदा चाहिँ तपाईँ के गर्नुहुँदै थियो? तपाईँलाई मतलब अगाडि अब कुनै होइन अब याद थियो कि यस्तो म माथि हुनेवाला छ भन्ने, कि तपाईँ अन्जान हुनुहुन्थ्यो?
हजुर, म त हजुर यो कुरामा सर एकदमै म चाहिँ अन्जान, अब अन्जानै थिएँ।
कस्तो थियो?
मैले सोचेको पनि थिइनँ। म रोशन राई सरको गाडी चलाउँदै थिएँ त्यो बेला, अनि उहाँलाई लिएर म बेलुकी 11 बजीतिर म रुम बसेको थिएँ।
हजुर।
अनि बिहान म उठेँ, गाडी त्यो रोडको साइडमा राखेको थिएँ, अनि पर पार्किङमा हालिराखेँ। त्यहाँ रुममा गएँ, त्यहाँ गाडी अलिक धुनु पऱ्यो भने पानी लिएर चाहिँ हातमा, म त्यस्तो थाहा भए त म पनि एउटा डन्ठै मात्रै भए पनि बोकेर निस्किन्थेँ होला नि त होइन। अब कुट्दैछ भने त कोले सहन्छ, सहँदैन नि त होइन, को जो पनि त प्रिपेयरमा हुन्छ नि त। अनि रोडमा जस्तो निक्लेँ, दुईजना केटाहरू, म उहाँहरूलाई छर्लङ्ग चिन्छु, उहाँहरू नाम्चीको हुनुहुन्छ है। अनि उहाँको नाम पनि मैले दिएको, मैले नाम्ची डिस्ट्रिक्टबाट हुनुहुन्छ, नाम्ची नजिकै एउटा
तपाईँमाथि एट्याक गर्ने मान्छेलाई तपाईँ चिन्नुहुन्छ?
फर्स्टमा मलाई एट्याक गर्नेलाई म मजाले चिन्छु। म उहाँको नाम चाहिँ अब मिडियामा लिन चाहन्न, समय आउँछ है। न्याय त उहिले बाजे बोजूले भन्थ्यो, दाम्लो मोकिन्छ मामलो मोकिँदैन भन्छ नि। केस त रेजिस्ट्रेड छ अहिलेसम्म, जिउँदैछ, खारिज गरेको छैन, कोर्टमा पुगेको छैन, के भएको छैन थाहा छैन। अब अहिलेको सरकारले कसरी त्यो केसलाई हेर्दैछ, पुलिसले के गर्दैछ त्यो मलाई थाहा भएन। तर उहाँले मलाई यस्तोमा फर्स्ट हिर्काउनु भएन, त्यहाँदेखि मलाई खुकुरीले यस्तो हिर्काउँदाखेरि चाहिँ मैले यस्तो छल्दा मेरो खुकुरीले अलिकति मात्रै काट्यो, यस्तो ढाड काटेको अहिले पनि दाग छ, सिलाइ चाहिँ गर्नु परेन। अनि त्यहाँदेखि दुईजना आएर चाहिँ मलाई लडेँ, म यस्तो लडेँ, लड्दाखेरि दुईजनाले घोडामा टक्क टक्क हड्डीमै मात्रै प्रहार गर्दो रहेछ कि उनीहरूले, मार्तलले मात्रै टाउकोमा चाहिँ म बेसी हिर्काउँदाखेरि म यस्तो घोप्टो यस्तो गर्दा चाहिँ यसै थामेँ होइन, यहाँनिर बेसी हिर्काउँदा साह्रै त्यो सहनु नसकेर क्या सर, मैले यसरी गर्दा हातले थापेर चाहिँ यसरी मार्तलले यसरी खोसाएँ, एउटा मार्तल चाहिँ मैले खोसाएँ, साह्रै दुखेँ।
मार्तलले चाहिँ घुँडामा। हजुर।
अब मैले सोचेँ म मरेँ, अब टङ टङ गर्दैछ आफ्नो टाउकोमा मार्तल बज्रिँदा कस्तो बज्छ। तर आज त्यो कुरालाई चाहिँ मान्छेहरूले सुविधा चाहिँ लियो सिक्किमले होइन, मजा मानिरहेछ, टिनान भर्नु परेन, वा बाँच्यो पैसा, दुःख परेन, त्यसको आनन्द छ। गाडीको ट्याक्स घट्यो, वा आनन्द छ। एआईको चलन तिर्नु परेन, 60,000 70,000 चाहिँ तिर्नु परेन, त्यसमा खुसी छ। तर मलाई चाहिँ जिस्काउँछ, खिचाउँछ एक प्रकार। कोही कोही बेला लाग्छ क्या, अब यो अन्धा भक्त भनौँ या अन्धा यो जनताहरूको आँखा कसरी खोल्ने होइन। अब यो हुन त पार्ट अफ जोक्स मान्छेले भन्छ, तर सबै कुरा रेला नै लिनु नहुँदो रहेछ भन्ने कुरा क्या। अब त्यो यति त्यो बेलाको पीडा मेरो सायद बुवा र आमा जिउँदै हुनुहुन्थ्यो भने सबैभन्दा बेसी उहाँहरू हुनुहुन्थ्यो होला। हिजो अस्तिको दिन मात्रै जोजो, मिस्टर जोजो नै होइन उहाँको नाम, उहाँलाई पनि एसल्ट भयो।
हजुर।
त्यो बेला उहाँलाई जति दुखेको थियो त्योभन्दा बेसी पीडा मैले अनुभव गरेको। यो अननोन व्यक्तिहरूले कुट्दाखेरि कस्तो हुन्छ, मास्क लगाएर आएर अस्ति भर्खर एकजना सुब्बा साहबलाई पनि उता वेस्टमा कुट्यो। अनि यस्तो हुँदाखेरि अब भोलि मलाई पक्का याद छ, जो जसले बहुत कुरा उठायो, धेरैले फाइदा उठायो होइन, एसकेएम पार्टीले गर्दै गल्तीको कुराहरू उहाँले देखाउँदै हुनुहुन्थ्यो। अनि त्यो अब भोलि पक्का जो जसलाई जिस्काउन थाल्छ, खिचाउन थाल्छ मान्छेले होइन, नकल्स लिएर आउँ भन्छ। यो सत्य कुरा आज सायदै जो जसले उहाँले विश्वास गर्नुहुन्न होला यो कुरा, तर वान डे आफ्नै क्लोजको साथीहरूले पनि कोही बेला जिस्काउँछ क्या। अनि म त अब तपाईँको यो माध्यमबाट पनि म भन्न चाहन्छु, जो जसले मलाई जिस्काउनुहुन्छ होइन, काइन्डली मेरो दुई हात जोडेर रिक्वेस्ट छ क्या, नजिस्काइदिनुहोस्, त्यो मेरो इमोसनसँग लाग्ने कुरा हो नि त होइन। अब यो मैले उपद्रव बोलेर, नराम्रो लेखेर होइन, म माथि प्रहार भयो भने ओके लु, म सरी भन्छु, तर मैले उठाएको कुराले त फाइदा भयो नि त समाजलाई त, होइन, राज्यलाई नै फाइदा भयो।
अब यो तपाईँमाथि यत्रो प्राणघातक हमला भयो होइन, अब यो हमला भएर तपाईँलाई धेरै समय त आफूलाई रिकभर हुन पनि लाग्यो होला होइन।
हजुर, टाइम लाग्यो,
अब तपाईँ एउटा चालक पेसामा हुनुहुन्छ है, अब आफ्नो पेसामा धेरै डिस्टर्ब हुँदाखेरि तपाईँलाई धेरै चुनौतीहरू आयो होला नि होइन, त्यो चुनौतीहरू कसरी सम्झिनुहुन्छ?
बहुत बहुत। अब त्यो दिनमा मैले कसरी अब मैले मेरो आफ्नो परिवार सम्हालेँ र आफूलाई भन्ने कुरा त मलाई ठुलो हात अब सहयोग हाम्रो पार्टीको अब लिडर्सहरूले धेरै सहयोग गर्नुभएको छ त्यो बेला होइन। कोही मेरो शुभचिन्तकहरूले पनि आर्थिक सहयोगहरू पठाइदिनु भयो कतिले होइन। मैले गाडी चलाएर हिँड्दाखेरि पनि लुकेर चलाउनु पर्ने थियो बिचमा होइन, अरूकाको गाडी अब दर्सरी हिँड्नुपर्ने होइन। अनि यो घोडा चाहिँ अझै पनि दुख्छ सर, छाङ्गु जाँदा चिसोमा जब जान्छु नर्थतिर, चिसोमा जाँदा हिटर लाएर हिँड्यो भने मात्रै, नभए मेरो कति बेला खुट्टा लक भइजान्छ क्या, दुख्छ होइन, लकै भइजान्छ यो चिसोले।
दुख्छ। चिसोले।
त्यो बेला अब डक्टरले पनि के चेक गर्नुभयो मलाई थाहा छैन, अब सायद उहाँलाई पनि पोलिटिकल प्रेसर थियो होला, नथिङ केही छैन जानुहोस् भन्ने भयो हस्पिटलबाट है। अन्त उहाँहरूलाई त थाहा हुनुपर्ने, उहाँहरू त डक्टर पढेको मान्छे हो होइन। एक दिन पनि मलाई राख्नु भएन, म बस्छु आज एक दिनको लागि, एक रात बस्यो, बिहानै मलाई डिस्चार्ज दिइहाल्नु भयो।
तपाईँ हस्पिटलमा बस्नु भएन?
ताकि मान्छेको भिड धेरै आउनु थाल्यो, त्यहाँ आउनु थाल्यो, त्यही भएर प्रेसर भयो होला डक्टरलाई, डिस्चार्ज दिनुभयो। जबरजस्ती बस्छु भन्नु भएको छ नि, त्यो मेरो घर त होइन होइन, ठिक छौ तिमी जाऊ भनेपछि त म त जानु पऱ्यो। अनि गएर केही दिनसम्म दबाई पानी खाँदै यताउता गर्दै बसेँ। अब एकदमै आज त्यो बेलाको भन्दा अहिले बेसी दुख्छ मलाई। अनि झन् अरूले खिचाउँछ नि मार्ताले, त्यो जस्तो पीडा छ अहिले कहिल्यै हुँदैन।
त्यतिखेर अझै पीडा हुन्छ।
अनि जतिलाई पनि यो मास्क लाउने गुन्सहरूले, अहिले गुन्स भन्नेले शब्द निकै चल्ती रहेछ, एट्याक गरेको छ, जसले समाजको कुरा उठाउँछ त्यो व्यक्तिहरूलाई कसैलाई नखिचाउनु भन्छु क्या, मेरो साथीहरूलाई अनि मेरो सम्पूर्ण सिक्किमकै मान्छेहरूलाई पनि। त्यो सजिलो छैन क्या, अरूको निम्ति कुटाइ खानु भनेको त्यो देख्दाखेरि मात्रै राम्रो हो, त्यो पिक्चर जस्तो होइन कि अब त्यो सुटिङ पिक्चरमा त सुटिङ हो, एउटाले ठिच्याउ गरेर पेस्तोल निकालेर मारिदिएको हुन्छ, अर्को मुभीमा फेरि त्यो खेलिरहेको हुन्छ। त्यो र यो रियल लाइफको घटना चाहिँ अलिकति बेग्लै हुन्छ क्या रहेछ, मैले अनुभव गरेको।
तपाईँले अब अहिले राजनीतिमा पनि हुनुहुन्छ है, तपाईँ आफ्नो व्यवसाय पनि गर्नुहुन्छ, त्यसको साथसाथै परिवारलाई कसरी टाइम निकाल्नुहुन्छ?
हजुर, मेरो परिवार सबैभन्दा पहिला त अलिकति अब म प्रति के भनौँ, अब ज्ञानी छ भनौँ न, मलाई धेरै माया विश्वास गर्नुहुन्छ होइन।
हजुर।
मैले जति सक्दो समय म दिँदिनँ होइन, दिन्छु, तर अब ड्राइभर पेसामा छु, अरूको गाडी चलाएर हिँड्नुपर्छ होइन। भनेको टाइममा फत्तै म घरमा पुग्नु पाउँदिनँ, कोही बेला बर्थडे हुन्छ के हुन्छ है, म कहाँ पुगिरहेको हुन्छु होइन। तर अब धेरै समझदार परिवार छन्, अनि जसले अब मैले समय नै नदिएको होइन, तर अब हामी त्यो प्रकारले टाइम निकालेर हामी भेटघाट गर्छौँ, बातचित गर्छौँ, सब परिवार बस्छौँ। नभए हाम्रो वाट्सएप ग्रुप छ फ्यामिलीको, हामी प्रायः प्रायः भिडियो कलमा बेलुकी होइन, अब 2 दिन 3 दिनमा बातचित गर्छौँ।
अब अहिले राजनीतिमा हुनुहुन्छ होइन, परिवारको कस्तो सपोर्ट छ?
हजुर, परिवार भन्दाखेरि अब डल्लै चाहिँ होल परिवार चाहिँ अब उहाँहरू छैन है, अनि उहाँहरू एसकेएम पार्टीमै हुनुहुन्छ होला। अब यो कहाँ अब घरमा त उहाँहरूको एसकेएमकै झन्डा छ, उहाँहरू एसकेएम पार्टीमै हुनुहुन्छ।
हजुर।
अनि म मेरो सिङ्गो परिवार, मेरो आफ्नो फ्यामिली चाहिँ एकदम सपोर्टेड। अनि मेरो छोरा अब यति धेरै मलाई सपोर्ट गर्छ कि मलाई अस्ति मैले एकपल्ट झन्डै म राजनीति छोडेर अलग्गै बस्छु भन्ने खालको मैले नानीलाई प्रश्न मात्रै गरेँ, छोडेर म व्यवसाय मात्रै गर्छु ल भन्दाखेरि मेरो नानीले भने बरु होस् बाबा, त बरु म पढ्दिनँ होइन, बरु म पढ्दिनँ, बरु म लेबर काम गर्छु, के गर्छु म गर्छु, मलाई गाडी सिकाइदिनुहोस्, म गाडी नै चलाउँछु होइन, तर तपाईँले पोलिटिक्स नछोड्नुहोस् भन्यो भने मैले किन नानी भन्दाखेरि तपाईँले पोलिटिक्स त्यो जग्गा छोड्नु भयो भने आज म एउटा इभानको त आज पढाइ यहाँ सिद्धिन्छ सिद्धिन्छ, तर हजारौँ म जस्तो युवाहरू छ, तिनीहरूले भोलि के गरी खान्छ, के गर्छ तिनीहरूले यस्तो खालको सिस्टमले होइन। अनि मैले कलेज गर्नु, त्यसो भए कलेज गर्नु भन्दाखेरि गर्छु, तर मलाई कलेजमा त ज्ञान पाइन्छ होला, मलाई ज्ञानभन्दा मलाई स्किल चाहिएको छ भन्दाखेरि अब कस्तो मनमा लाग्यो मलाई, स्किल हो नि त मेन। अन्त एकपल्ट कल सेन्टरमा काम गर्नु ट्राई पनि गरेँ अरे उसले, अनि त्यहाँ धेरै फ्रड हुँदो रहेछ अरे क्या।
ए हजुर।
अन्त सिलगढीमा, याद भएन कुन चाहिँ कम्पनी के हो। अनि उसलाई डर लाग्यो क्या। अब मैले जहिले पनि भन्छु, तिमी संसारको पल्लै कुनामा जाँदाखेरि पनि मसँग भन्दा धेरै ईश्वरसँग डराउनु, मलाई ढाँटेर लुकेर गर्दा त त्यो सानो कुरा हो, तर तिमी देशको संसारको पल्लै कुनामा जाऊ, तिमीसँग ईश्वर सधैँ साथमा हुन्छ भन्दाखेरि उसलाई त्यो कुराले छुयो। अनि उसले त्यो काम छोडेर आएर अब अहिले चाहिँ अब अन्तिममा मैले लु होस् कलेजै गर्नु भन्दाखेरि त्यसमा त खर्च छैन होला नि त, अलिक कम्ती खर्च म बिहोर्न सक्छु भन्दाखेरि कलेजै गर्ने भएको छ। अनि सबैको सपोर्ट मेरो फ्यामिलीबाट राम्रो छ।
तपाईँले आफ्नो है अब समयकालमा धेरै चुनौतीहरू पनि सामना गर्नुभयो होइन, आफैमाथि परेको एउटा चुनौतीलाई पनि तपाईँले अब त्यसमा पनि ओभरकम गर्नुभयो होइन। तपाईँलाई यो सबै कुराबाट है अब तपाईँको लाइफबाट तपाईँले ठुलो सिक्नुभएको पाठ चाहिँ के हो तपाईँले अब तपाईँको लागि चाहिँ?
अहिलेसम्म?
हजुर।
अब अहिलेसम्म मैले सिकेको सबैभन्दा ठुलो कुरा सत्यको बाटो हिँड्नु, होइन, अनि सङ्घर्ष गर्नु, अनि इमान्दारी हुनु। मैले अहिलेसम्म थुप्रैवटा मालिकको गाडी चलाएँ, अनि सायद उहाँहरूले यो भिडियो हेर्नुभयो भने उहाँहरूले पनि गर्वले लेख्नुहुन्छ, हो यसले मेरो गाडी चलायो त। मैले एकैजना मालिकले मलाई गाडीबाट निकालेन, अथवा कोहीले बेच्ने के हुँदा कोही के हुँदाखेरि अब कोही मलाई त्योभन्दा अलिकति अर्को स्ट्यान्डर्डको चलाउँछु भन्दाखेरि भन्यो अरे, तर आज पनि त्यो मालिकहरूसँग मेरो सम्बन्ध त्यति नै राम्रो छ होइन। अघि मैले फर्स्टको कुरा गरेँ, त्यो 104 गाडी राबङ्लामा चलाएको अजय दादाहरू आज पनि मसँग जहाँ भेट्दा पनि एकदम राम्रो सम्बन्ध राखेको छु। अनि विश्वासयोग्य हुनु नै मलाई चाहिँ के अब अहिलेसम्मको अब जर्नीमा चाहिँ यो भयो भने चाहिँ सक्सेस चाहिँ त्यहीँबाट आउँदो रहेछ भन्ने कुरा।
आउने दिनमा है, अब अहिले राजनीतिमा पनि हुनुहुन्छ, आउने दिनमा चाहिँ आशिष राईलाई चाहिँ कहाँ देख्नुहुन्छ तपाईँ?
म चाहिँ के भन्छु भने आशिष राईलाई चाहिँ कुनै पोलिटिसियन भनेर होइन, होइन, आशिष राईलाई चाहिँ एउटा चालकै भनेर चिनिनुपर्छ। अनि त्यो चालकहरूको आवाज हो जो रिब्दी भर्याङमा आज कुद्दै गरेको कमान्डरहरूको आवाज बन्न चाहन्छु म, होइन। जो लाचुङ लाचेनमा मेनली 3 साल भयो रोड कटअफ भएको, त्यहाँको गाडीहरूले कसरी लोन भर्दैछ, अनि त्यहाँको कुदाउने गुरुजीहरूको परिवार नानी कसरी पाल्दैछ, म अनि जङ्गुतिर फसिएको गाडीहरू होइन, जोहरू धेरै समय थन्किएर बस्यो, त्यो बेला उनीहरूले ट्याक्स अनि कसरी तिर्यो होला होइन। म त्यस्तो व्यक्तिहरूको आवाज भएर म चिनिन चाहन्छु। म कहिले पनि पोलिटिसियन, यो पनि एउटा भाग हो, गर्नुपर्छ, अहिले बिस्तारै भएर तपाईँलाई बताउँला, तर मलाई चिन्दाखेरि चाहिँ यो पोलिटिसियन भनेर होइन, यो चाहिँ एउटा गुरुजीहरूको आवाज भनेर चिन्नुहोस् भनेर म चाहन्छु।
आवाज भनेर अब तपाईँसँग अलिकति है, तपाईँको व्यक्तिगत कुराबाट हामी अलिकति यता राजनीति यात्रा है, तपाईँको काउन्सिल्सको कुराहरू पनि जान्न चाहन्छौँ होइन। अब तपाईँ आफ्नो एउटा चालक पेसामा हुनुहुन्थ्यो, त्यस पछाडि तपाईँ राजनीतिमा आउनुभयो होइन।
हजुर।
अब राजनीतिमा आउँदै गर्दा होइन, तपाईँ चाहिँ अब त्यो चालक पेसासँग सन्तुष्ट हुनुहुन्थेन र राजनीतिमा आउनुभयो कि अन्य कुनै धारणासँग राजनीतिमा प्रवेश गर्नुभयो?
मैले अघि भनेँ, मलाई साह्रै मनपर्ने पेसै चालक हो एउटा कुरा। अनि अर्को कुरा, म राजनीतिमा चाहिँ म किन एन्ट्री भएँ भन्ने कुरा म तपाईँलाई बताउनुभन्दा अगाडि, जब मैले अघि रिफर्म कलको सुरु कुरा गरेँ, सायद त्यो बेला यो एउटा आशिष राई मात्रै थियो। आज पनि हाम्रो पार्टी प्रेसिडेन्टलाई सोध्नु सक्नुहुन्छ, जतिखेर भिडियो कलमा, लकडाउनको समय थियो, भिडियो कलमा बात गर्नुपर्ने, अनि सरसँग, अनि भिडियो कल मिटिङ हुन्थ्यो, अब ग्रुप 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 गरेर मिटिङ हुन्थ्यो। त्यति बेला म एकजना चालक थिएँ होला सिटिजन पार्टी अथवा रिफर्म कलमा भनौँ न, गणेश राईको पछाडि भनौँ न, सिधा भाषामा भन्नुपर्दा आज हजारौँ चालकहरू उहाँको अब हाम्रो पार्टीको पछाडि छ होइन। अनि म एन्ट्री गर्दा मैले त्यसरी गरेँ। अनि म मेरो आफ्नो व्यवसायमा असन्तुष्ट भएर होइन, तर चालकहरूमाथि जुन अन्याय र अत्याचार भयो नि, यो देखेँ। अनि मैले हाम्रो सरसँग मैले बात गरेँ, गणेश राई सरसँग, सर भोलि यो पार्टी खोलिएर सरकार पुगेपछि चालकहरूको लागि के कस्तो नियमहरू बनिन्छ, कसरी न्याय दिनुहुन्छ? आज जुन प्रकारले देखिरहेको छ हामी सामाजिक सञ्जालमा होइन, घरि कसले कुट्छ, घरि कसले कुट्छ, घरि होइन, अब यहाँ सबमा कि आर्मी पुलिसहरूले पनि कुटेको हामीले देखेका छौँ, तपाईँले देख्नु भएको छ सोसियल मिडियामा होइन। जोहरूलाई हामी अब देशको रक्षकहरू सोच्छौँ है। अनि उहाँहरूले पनि हातापाई गरेको, अब त्यो के नभयो, कसरी भयो, त्यो अर्को कुरा, तर हातै लगाइहाल्नु त्यो चाहिँ अपराध हो नि त, होइन? डिस्कस गर्नु के भयो, डिस्कस भयो, त्यो अलिकति सेकेन्डरीको कुरा हो, तर हिर्काइहाल्नु त्यो चाहिँ अपराध हो। यो सबै कुरा देख्दाखेरि अनि सरले मलाई भन्नुभयो, जुन दिन हामी सरकारमा पुग्छौँ, फर्स्ट एसेम्ब्ली जब बस्छौँ, हामी ड्राइभर एट्रोसिटी एक्ट लागू गर्छौँ भन्नुभयो। अनि मैले एट्रोसिटी एक्ट भनेको थिएँ सर भने, अब त्यस्तो बुझेको थिइनँ मैले त्यो बेला। अनि सरले भन्नुभयो, जुन एट्रोसिटी एक्ट आज एसटी र एससीलाई लाग्छ, कसैले तँ यस्तो जातको होइन, तँ सेड्युल ट्राइब हो भनेर कसैले औँल्यायो भने उसलाई नन बेलेबल एरेस्ट हुँदो रहेछ। त्यो कानुन हामी लागू गर्छौँ। अनि तपाईँले चालकहरूलाई कस्तो नजरले हेर्नुहुन्छ भने मैले उहाँलाई।
हजुर।
अन्त उहाँले भन्नुभयो, चालकहरू भनेको देशको मेरुदण्ड हो, होइन? चालकहरू भनेको देशको राजदूतहरू हुन्, यहाँको खबर त्यहाँ, त्यहाँको खबर यहाँ पुर्याउने, होइन? अनि त्यो सबै कुरा सुनेर अनि मैले चाहिँ म एकजनाले आँट गरेँ भने त म पछि अझै आउँछ नि त साथीहरू, होइन? सबले बुझ्छ नि त एक दिन कुरा भनेर म राजनीतिमा आएँ। म राजनीतिमा आएर मैले अघि भनेँ, मलाई राजनीति भनेर चिनिनु छैन हो, मान्छेको एउटा एउटा पछाडि हुनु पऱ्यो नि, होइन? एउटा एउटा आइडेन्टिटी, यो कुन चाहिँ पार्टीको हो भन्दाखेरि चाहिँ म क्याबको हो चाहियो।
भन्ने चाहिँ चाहियो।
त्यसले गर्दाखेरि म
अब यो राजनीतिमा पनि हुनुहुन्छ है, तपाईँ अब धेरै आँट पनि उठाउनुहुन्छ है। तपाईँले यो एउटा त बुझ्न चाहेको के भने तपाईँलाई यो आँटहरू कहाँबाट आउँछ, होइन? अनि अर्को चाहिँ अब यो राजनीतिमा प्रवेश गर्दै गर्दा तपाईँ कसको प्रेरणाले तपाईँ राजनीतिमा प्रवेश गर्नुभयो?
यो मैले राजनीतिमा आउँदै गर्दाखेरि भने मेरो राजनीति इच्छा चाहिँ मेरो बहुत अब पहिल्यैदेखि लाग्थ्यो क्या, चासो लाग्थ्यो अब म बुझ्नु मन पर्थ्यो क्या पोलिटिक्स के हो भनेर।
बुझ्नु।
अनि म धेरैवटा किताबहरू पढेँ, मैले पढ्थेँ होइन, पढ्थेँ। अनि मलाई पनि मन पर्थ्यो क्या अब पोलिटिक्सतिर, पोलिटिसियन चाहिँ राम्रो होस् भन्ने, होइन? धेरै मान्छेले भन्छ जुनै आए पनि कान चिरुवा अथवा आज पोलिटिसियनहरूलाई मान्छेले विश्वास गर्न छोडिसकेको छ। किन भन्दाखेरि आज पोलिटिक्स गर्नेहरूले चाहिँ डर्टी गेम खेलेकोले गर्दाखेरि चाहिँ आज politics is a dirty game भन्छ नि त। पोलिटिक्स मलाई लाग्छ यो माइन्ड गेम हो, दिमागले चलाउने कुरा हो, देश चलाउने, राज्य चलाउने भन्ने कुराहरू। तर आज मान्छेले पोलिटिक्स is dirty game भन्छ। आजको जेनजी भाइ बहिनीहरूलाई राजनीतिको कुरा गऱ्यो भने ओइ कुरा नगर्नु, पोलिटिक्स is dirty game भन्छ। मन पराउनु छोड्यो त फेरि भोट त लाउँछ फेरि। अनि यो तपाईँलाई भन्दै गर्दाखेरि यो मलाई कहाँबाट खासै मलाई प्रेरणा मिल्यो भन्दाखेरि
कुनै यस्तो घटना है जसमा चाहिँ म पनि राजनीतिमा जान्छु भन्ने लाग्ने चाहिँ?
जतिखेर पूर्व सरकार थियो, एसडिएफको सरकार है, अनि त्यतिखेर धेरै उहाँहरूको अब त्यो के भयो, त्यो राप थियो क्या, दादागिरी। पहिलोपल्ट यदि नाम्चीको त्यति बेला प्रेसिडेन्ट हाम्रो अर्जुन दाजु हुनुहुन्थ्यो, अहिले उहाँ सायद स्टेट बिजेपीको केही पनि हुनुहुन्छ। त्यति बेला उहाँ नाम्ची स्टेटको प्रेसिडेन्ट हुनुहुन्थ्यो, साउथ वेस्टको। अनि त्यो बेला उहाँहरूले त्यहाँ चामलिङ साप चाहिँ एउटा अर्ग्यानिक सप नाम्चीमा खोलिएको थियो। त्यो स्ट्यान्डकै भित्तामा आज पनि सायद छ त्यो दोकान, चल्दैछ चल्दैन त्यो मलाई थाहा भएन। त्यो ओपनिङ गर्नु चाहिँ पवाङ चामलिङ साहब आउनु भएको रहेछ, होइन? अनि त्यो खेर चाहिँ अन्त मेरो चाहिँ टक्कै 10 बजीको टर्न थियो नाम्ची गान्तोक आउनुपर्ने गाडी लिएर। टक्कै गाडी, मलाई त के थाहा बाहिर के भयो, म त स्ट्यान्डभित्र निक्लेको नि, सट्टै गाडी स्टार्ट गरेर युथहरूले क्या गाडीको बनेटमा यसरी खुट्टा राखेर चाहिँ मलाई चाहिँ गाडी स्टप गरिदिएको क्या। अनि त्यो देख्दा चाहिँ मलाई लाग्यो अब चाहिँ राजनीति गर्नुपर्छ, यो दादागिरी बेसी मलाई त रोक्दा हुन्थ्यो नि त, होइन? पुलिसले फेरि सिटी बजार भन्दा पनि हुन्थ्यो नि त। तर त्यो गाडीको जुन चाहिँ बम्पर हुन्छ नि अगाडिको म्याक्सको त्यो यस्तो सेफगार्ड, त्यहाँ खुट्टा राखेको क्या। अब त्यो त्यति बेला मैले भन्नु चाहेको अर्जुन बुबुले होइन है फेरि, उहाँ त्यति बेला हाम्रो प्रेसिडेन्ट हुनुहुन्थ्यो। अनि यति केटाहरू केस बाले कोहरू म चिन्दिनँ। अनि उहाँहरूले चाहिँ त्यसरी मेरो गाडीमा लात खुट्टा राख्दाखेरि चाहिँ यो राजनीति होइन, यो दादागिरी हो। त्यहाँदेखि यता चाहिँ मैले बिस्तारै चासो राखेर लु अब परिवर्तन भन्दै हल्ला गर्दै हिँडेर राजनीतिमा त्यहाँदेखि म आएँ।
राजनीतिमा अब अहिले तपाईँ है सिटिजन एक्सन पार्टीको है ड्राइभर वेलफेयर काउन्सिल है चालक परिषदको अब अध्यक्ष पनि हुनुहुन्छ, होइन? तपाईँको यो पार्टीमा है चालक परिषदको अध्यक्षको हैसियतमा तपाईँको जिम्मेवारी चाहिँ तपाईँको के के छ अहिले?
मलाई अहिले पार्टीले विश्वास गरेर है ठुलो जिम्मेवारी दिनुभएको छ, होइन? अनि मैले भने म एकजना गएको थिएँ पहिला सुरुमा सरकोमा, र अहिले हामी हजारौँको सङ्ख्यामा छौँ, होइन? अनि मेरो जिम्मेवारी भनेको भोलि सिटिजन एक्सन पार्टी सरकारमा पुगेपछि के गर्ने त? यो ड्राइभर मात्रै मुद्दा होइन, तर आज ड्राइभरको त म एक चालकको म प्रेसिडेन्ट ठिकै हो है, तपाईँ सही कुरा भन्नुभयो। अनि त्यो चालकहरूलाई भोलि सरकारमा पुगेपछि हामीले के सेवा दिन सक्छौँ भन्ने कुरा मैले बताउनु पऱ्यो पहिलो नम्बर। अनि जहाँ जहाँ सिस्टम बिग्रिएर गएको छ, कल्याप्स भएको छ, होइन, त्यो कुरा बताउने मेरो हो। अनि सङ्गठनलाई मजबुत बनाउनको लागि अहिले हामीले छवटा डिस्ट्रिक्टमा हामीले यस्तो दह्रो हामीले कमिटी बनाइसकेका छौँ।
चालक परिषदको।
चालक परिषदको, हजुर। अनि यही चाहिँ मेरो ठुलो जिम्मेवारी त्यो हो, परिषदलाई चलाउने चाहिँ। अन्य त चालक छोडेर अब जति पनि अरूसँग मेरो भेटघाट हुन्छ, बातचित हुन्छ, त्यही हो कि भोलि सिटिजन एक्सन पार्टी सरकारमा पुगेर गर्ने चाहिँ के? पहिला त परिवर्तन मात्रै भनेर हिँड्यौँ नि, हामीले बुझेन रहेछौँ, होइन? एक दुईवटा भिडियो आउँथ्यो मुख्यमन्त्री साहबको, भेट त भएन त्यति बेला, यो गर्छु त्यो गर्छु, बेरोजगारी भत्ता दिने, होइन, यस्तो त्यो कुरा सुनेरै अब क्या अब एक्साइटेड त्यो बेला चाहिँ। तर आज पार्टीभित्रै पसेर काम गर्नुको मजा अलगै रहेछ त्यसमा चाहिँ।
तपाईँ अब अहिले यो है परिषदको अध्यक्ष पनि हुनुहुन्छ, होइन?
त्यसरी।
तपाईँ अब चालक परिषदको अध्यक्ष, तपाईँलाई चाहिँ के लाग्छ है, अहिले अब सिक्किममा चालकहरूले भोग्नु परेको समस्याहरू चाहिँ तपाईँ, त्यो समस्याहरू चाहिँ के के लाग्छ तपाईँलाई? अनि त्यो समस्यालाई तपाईँ कसरी हेर्नुहुन्छ?
अब समस्याकै कुरा गर्नुहुन्छ भने सायद यो तपाईँकोमा रेकर्ड गर्ने मेमोरी सिद्धिन्छ। समस्यै समस्या छ आज चालकहरूको, होइन? सबैभन्दा पहिला त सडक हो, होइन? सडक ठिक छैन, कहीँ ठिक छैन, सिक्किमभरि ठिक छैन, होइन? मेनली खासै गरी चाहिँ तपाईँको वेस्ट सिक्किम, जहाँबाट एमपी पनि बिलोङ गर्नुहुन्छ, जहाँबाट रोड एन्ड ब्रिजको मन्त्री पनि बिलोङ गर्नुहुन्छ वेस्टबाटै, टुरिज्म मिनिस्टर पनि वेस्टबाटै हुनुहुन्छ आज वर्तमान सरकारमा, मुख्यमन्त्री पनि वेस्ट सिक्किमकै हुनुहुन्छ। तर सबैभन्दा खराब रोड आज वेस्ट सिक्किममै छ। अनि यस्तो समस्या त तपाईँको यो एउटा भयो, अर्को त पार्किङ।
पार्किङ।
पार्किङको असुविधाले झगडा बेसी हुँदैछ नि त। पार्किङ उठाउने र चालक बिचमा झडप भएको पनि कारण त्यही हो नि त। पार्किङको असुविधा छ है। अनि गाडीको नो एन्ट्री लाग्छ ट्रक गाडीहरूको, होइन? अब रानीपुलमा एउटा ट्रक स्ट्यान्ड थियो, त्यो पनि अन्य कुनै कम्पनीलाई दिएकोले गर्दा अहिले हामी देख्छौँ 9 माइलको तेर्सोतिर गाडीहरू राखेर बिचराहरू एउटा वासरुम धरी छैन। समस्या त यो हो, होइन? अनि यही कुरामा पनि अलिकति जोडिहालेँ। अब तपाईँले भन्नुभएको छ, सरले, मैले हाम्रो प्रेसिडेन्ट साहबसँग भेट्दाखेरि अनि हामीले घोषणापत्र भनौँ अथवा हाम्रो बाचापत्र 2024को, त्यसमा पनि हामीले लेखेका छौँ कि प्रत्येक सहर बजारको 1 किलोमिटर अगाडि हामीहरू एउटा पार्किङ, यस्तो पार्किङ बनाउँछौँ जहाँ चाहिँ तपाईँको 50-60वटा गाडी अटोस्, अनि त्यहाँ चाहिँ रेस्ट रुम पनि होस्, होइन? अनि त्यो रेस्ट रुम पनि होस् जहाँ चाहिँ गएर मान्छे वासरुम जानु सकोस्, होइन? 1 घन्टा सुतेर जानु पऱ्यो, अब गान्तोक थाकेर आएको हुन्छ है, अब नो एन्ट्री लाग्छ, के गरोस् त? गरम छ अहिले, गरम महिना, होइन? गाडीको दैलो खोल्यो, बिचरा सुत्नु छ, वासरुम आयो भने कहाँ जाने? यताउता झाडा पिसाब गरेको देख्यो भने त्यता पनि चलन हो, होइन? यस्तो समस्या त अब पोकै पोका छ, पोकै पोका। अब यो सबै कुरा समाधान गर्ने त अन्तमा गएर त राजनीतिले नै हो नि त, अथवा कुनै पार्टी सरकार हो, सरकारले गर्ने हो नि त। सरकार चाहिँ कसले चलाउँछ भन्दा त्यो राजनीतिक दलले नै चलाउँछ नि त, होइन? अनि त्यो राजनीति हामीले आशा गरेको थियौँ नि त, एसकेएम पार्टी सरकारमा पुगेपछि यो सबै कुरा सल्भ गर्छु भन्नुभएको थियो, तर झन् थप आज समस्यै समस्या छ। सबैभन्दा ठुलो समस्या मैले भने सडक, पार्किङ, होइन, अनि ट्याक्सको समस्या, ट्याक्स।
गाडीलाई लागेको ट्याक्स।
ट्याक्स जुन प्रकारले आज पुरानो गाडीहरूले ट्याक्स दियो, पुरानो गाडी कसकोमा हुन्छ भन्नुहोस् त? गरिबकोमा हुन्छ नि त, होइन? धनीकोमा त के नयाँ छ। आज पुरानो गाडीको सवारी, कमान्डर, म्याक्सहरू जसले राखेको छ, तपाईँको 17,000 रुपियाँ त फिटनेस मात्रै तिर्नुपर्छ। योभन्दा ठुलो मार्का के हो? गाडी यदि ठिक छैन भने त तपाईँ सपोज एमभिआई, आरटिआई, आरटिओ जो पनि हुनुहुन्छ, तपाईँकोमा म फिटनेस गर्नु आएँ, गाडी लिएर आऊ भाइ भन्नु पऱ्यो तपाईँले, होइन? भाइ, यो तिम्रो फगी लाइट जलेको छैन रहेछ, अथवा तिम्रो टायर अलिक फेर्ने बेला हो, जब यो 17,000 तिम्रो मलाई तिर्ने पैसा, सरकारलाई तिर्ने पैसाले त्यो गाडी ठिक गरेर आऊ, अनि म फिटनेस दिन्छु भन्नुपर्ने हो नि त सरकारले, है कि नै भन्नुहोस्? तर पैसा चाहिँ दिनुपर्ने सरकारलाई 17,000 दियो, त्यो गाडीको कन्डिसन के कस्तो छ थाहा छैन, आरटिओलाई याद छैन, एमभिआईलाई याद छैन। आज ग्यारेजमा कस्तो पार्ट्सहरू पाउँदैछ भन्ने कुरा यहाँ हाम्रो सिक्किमको एमभिआईलाई याद छैन नि। वास्तवमा एमभिआईहरूको जिम्मेवारी त उहाँहरू त प्रत्येक ग्यारेज ग्यारेज जानुपर्ने हो। प्रत्येक ग्यारेजमा गएर एउटा पार्ट चेन्ज गरेको कति लिँदैछ र त्यो पार्ट्सको दाम कति हो। जस्तै सिलगढीमा एकपल्ट त्यो मित्तलको निकै उयो भएको थियो नि, त्यो रेट गरेर के भन्छ त्यो एउटा।
तपाईँले यो भन्दै गर्दा हाम्रो पूर्व मन्त्री मुख्यमन्त्री भण्डारी साहब दोकान घुम्दै गरेको मेरोमा इमेज आइरहेको छ कि भनेको एमबिआई साहबहरू चाहिँ हरेक गराजतिर पनि गएर
जानुपर्ने, उहाँहरूको जिम्मेवारी नै त्यही हो वास्तवमा। तर आजसम्म त के छ भने उहाँहरू बस्यो, फाइन ठोक्यो, बस्यो। एउटा ग्यारेज अहिलेसम्म भिजिट गरेको हामीले देखेको छैनौँ। कस्तो पार्ट्स पाउँदैछ होइन, अब कति रुपियाँ लिँदैछ। एउटा इक्जाम्पल, क्लच प्लेट फेर्नु पऱ्यो अरे, गियर बक्स झार्नुपर्छ, त्यो गियर बक्स झारेको रेट कति हो भनेर त त्यो सरकारले तोक्नुपर्ने हो नि त। तर आज जो यो ग्यारेजमा जानुहोस् 2500 भन्यो भने अर्कोले 3000 भन्छ, अलिक यता 2700 2200 भनेपछि त्यसको त एउटा फिक्स रेट हुनु पऱ्यो नि त, होइन? यो सुविधा चाहिँ सबै सिस्टमले चाहिँ यसलाई गाइड गर्नुपर्ने हो नि त।
सिस्टमले गाइड गर्नुपर्छ।
तर हाम्रो एमबिआईहरूलाई, आरटिओलाई या त अब अहिले भन्यो भने फेरि विपक्षी दलले त हामीलाई भोलि ग्यारेज पुऱ्याउने रहेछ भन्छ। तर वास्तवमा वास्तविकतामा अब यो मोटर भेहिकल एक्टहरू कतिवटा पढ्दै गयो भने यो चेकिङ गर्ने सबै काम मलाई त अथोरिटी होइन, हामी त हायर अथोरिटी होइनौँ। तपाईँले गएर यो कति हो भनेर म चेकिङमा आएको भन्नु त भएन। म सिटिजन एक्सन पार्टीको ड्राइभर काउन्सिलको प्रेसिडेन्ट हो, तिमीले ब्रेक प्याड कति बेच्दैछौ भन्ने त्यो अथोरिटी त मलाई छैन नि त। तर त्यो अथोरिटी त आज डिपार्टमेन्टलाई छ नि त, होइन?
डिपार्टमेन्टलाई छ
तर उहाँहरू त्यो कुरामा चिन्तित छैन। समस्या यस्तो समस्या छ, यति धेरै हामीले पोका पारेर राखेका छौँ। भोलि हाम्रो पार्टी जब सरकारमा पुग्छौँ नि, सिक्किमको चालकहरूले सबैभन्दा पहिला सम्मानको जीवन जिउनु पाउँछ। एक नम्बर चाहिँ त्यो चाहिँ एट्रोसिटी एक्टको कुरा गरेँ, पहिलो चाहिँ होइन।
प्राथमिकता पहिला
त्यहाँदेखि आज धेरैजना भाइ बहिनीहरू पढेर बेरोजगार भएर भाइहरू बहिनीहरू पनि आजकल त धेरै लग्जरी गाडीहरूमा आएको देख्छु, आएको पनि छ। भेट्दाखेरि म यति पढेको नि आशिष बाबु भन्छ कतिले होइन, म त यस्तो यस्तो गरेर ग्रेजुएसन के के थुप्रै पढेको कुराहरू गर्नुहुन्छ, के गर्नु अब अन्तिम मैले देखेको विकल्पै चालक हो भन्छ। एउटा यो चालक पेसा चाहिँ एउटा विकल्प पनि है, अन्तिम मान्छेको अप्सन क्या। मैले धेरै भेटिसकेँ त्यस्तो चालकहरू जोहरू धेरै पढेका छ होइन, नोकरीको पुरा चक्कर लगाएर लोनको चक्कर, बिजनेस गर्छु भन्दा केही उपाय नलाग्दा अन्तिममा होइन कसै एउटा मालिकको गाडी मागेर कुदाएर भए पनि लाइफ एटलिस्ट सर्भाइभ गर्दैछ, चलाउँदैछ भनौँ न। अनि त्यस्ता व्यक्तिहरूलाई पनि जब दिने पेसा हो नि त यो चालक भनेको चाहिँ। तर आज म जति पढेको होस् न त यहाँ जो पायो त्यसले नराम्रो प्रकारले म उयो गर्छ है। आज बिहानैको मात्रै तपाईँलाई अनुभव बताउँ। म गान्तोकबाट आउँदै थिएँ अनि बाइपासको त्यहाँ आइपुग्दाखेरि एकजना आन्टी मसँग गाडीमा चढ्नु भएको थियो। अनि उहाँले मलाई रोकी माग्नुभयो, अलिक तल रोकिदिएँ। अनि अस्ति मुख्यमन्त्री साहबले नै भन्नुभएको हो नि त, सिनियर सिटिजनहरू त झार्नु देऊ है भनेर। अन्त मैले तर पनि त्यो जहाँ स्टपेजकै छेउमा हो झार्दै थिएँ, सायद कोही भिआइपी आउनेवाला थियो अथवा के थियो मलाई थाहा भएन। त्यो पुलिसहरू चाहिँ पुरा बाटोमा लाइनमा थियो, ओइ गाडीवाला लैजाऊ भने मलाई यस्तो खिन्न लाग्यो क्या। अब आज एउटा उनीहरूको मात्रै पेसा होइन, उनीहरूको मात्रै सम्मान होइन, उनीहरूको पो उर्दी छ होइन, वर्दी लगाएको छ यहाँनिर होइन, टोपी लगाएको छ, त्यो ब्याजहरू लगाएको छ। के आज हामी चालकहरूको चाहिँ के त्यति साह्रो हामी चाहिँ ओइ, त्यो पनि बिहानै अब यहाँ म तपाईँको कार्यक्रम आउँदै गर्दाखेरि कस्तो मन खिन्न लाग्यो। अन्त एकजना मेरो अगाडि एकजना दिदी पनि हुनुहुन्थ्यो, कस्तो बोल्नु नजानेको है पुलिसहरू भने।
हजुर।
मैले भने हामीले चाहेको परिवर्तन यही हो। यो पनि समस्या हो सर। अघि तपाईँ समस्याको क्वेसन गर्दै गर्दाखेरि यति धेरै समस्याहरू छ, भोग्नु परेको समस्या चाहिँ योहरू छ।
चालकहरूले भोग्नु परेको समस्या।
कस्तो डोमी गरेर बोल्छ प्रभु, सबै होइन है, अब फ्यु पर्सन कोही कतिजना छ जसले चाहिँ अब चालकलाई यति गिर नजरले हेर्छ कि अब मै छक्कै पर्छु क्या, अब के चाहिँ गर्नु खोजेको होला भनेर।
अब यो चालक है, चालकहरूलाई अब भोलि सिटिजन एक्सन पार्टीको सरकारमा होइन, अब चालकहरूको लागि सुरक्षाको लागि होइन, चालकहरूको हक अधिकारको लागि चाहिँ कस्तो कस्तो योजनाहरू भोलि रहनेछ? एउटा त तपाईँले जुन एट्रोसिटी एक्टको कुरा गर्नुभयो होइन, त्यसको अलावा अब कस्तो छ भन्दा चाहिँ अब चालकहरूले अहिले सम्मानित जीवन जिउन नपाइरहेको अवस्था छ नि त होइन।
हजुर, पक्का।
अब भोलि चाहिँ चालकहरूलाई एउटा सम्मानित जीवन यो सरकारमा हुन्छ भन्ने चाहिँ तपाईँ कसरी चालकहरूलाई विश्वास दिलाउनुहुन्छ?
त्यो चाहिँ कस्तो भने दिनको सुरुवात चाहिँ बिहानबाट थाहा हुन्छ भन्छ नि होइन। आज अन्य पार्टीमा पनि त चालक उयोहरू छ, तर कुनै पनि चालकहरूलाई आज एउटा लिडरको रूपमा तय गरेर निकालेको छ, देख्नु भएको छ? छैन नि, होइन? एसकेएम पार्टीले एक दुईजनालाई चेयरम्यान बनायो, तर चेयरकै मेन मात्रै बनाएको छ उहाँहरूलाई। अनि तर हाम्रो पार्टीमा यति चाहिँ म ठोकुवा गरेर भन्छु कि म सिस्टमभित्र छु नि त।
हजुर।
किनभने म एउटा सिइसी मेम्बर हो नि त, होइन? भोलि चालकहरूलाई जबसम्म न्याय दिँदैन तबसम्म कराउनुको लागि चाहिँ आशिष राई सिटिजन एक्सन पार्टीमा आएको हो नि त, होइन? अब त्यसरी नै एसकेएम पार्टीमा पनि म सपोज सिस्टममा थिएँ भए, सिस्टम त डल्लै चलाउने कुरा आएन, तर त्यो भित्र चाहिँ कुरा राख्नु त सकिन्छ नि त, होइन? सिएम साहबसँग भेट्छ होला चेयरम्यानहरूले, कि भेट्छ भेट्दैन, भेट्छ होला नि त कुनै न कि बा भेट्दैन कि बा। यो त उहाँहरूले पनि भोग्ने कुरा हो नि त, होइन? त्यो चेयरम्यानहरूको पनि दुई चारवटा गाडी छ, ड्राइभर राखेको छ, कि उहाँको ड्राइभरहरूलाई त्यो सतावट छैन होला। तर त्यही कुरालाई भोलि सदनसँग पुऱ्याउनु लागि त्यसको मतलब सदनमा हाम्रो कोही न कोही एकजना प्रतिनिधि त पुग्छ नि त।
हजुर।
होइन? मतलब अब चालकको अथवा यो ट्रान्सपोर्ट डिपार्टमेन्ट कोही न कोहीले त जिम्मा लिन्छ नि त, कोही मिनिस्टर हुन्छ नि त सिटिजन पार्टीको सरकारमा पनि, एबिसिडी जो पनि। म त ट्रान्सपोर्ट मिनिस्टरलाई गएर भन्छु नि, होइन? त्यसको लागि चाहिँ म सिइसी मेम्बरमा छु। सिइसी मेम्बरले त मैले मतलब यो सिस्टम चाहिँ ठिक भयो भने कसैलाई भेट्नुपर्छ जस्तो लाग्दैन क्या। यो सबै कुरा चाहिँ सिस्टमले जोडिएर झरेको नि त, टुप्पोदेखि तल फेदसम्म सिस्टमै छ नि त, होइन? आज कानुन किन, आज ल एन्ड अर्डर किन फेतुलो छ? सिस्टम खराब छ भन्छन् सबले, होइन? आज किन दिउँसै मान्छे कुट्छ, किन दिउँसै मान्छेलाई मान्छे मार्छ, मान्छे डराउनु छोड्यो कानुनसँग, होइन? अब चालकको मात्रै होइन, अरूको पनि समस्या हो नि। अब प्राइभेट गाडी कुदाउनेहरूलाई पनि अब कति धेरै समस्या छ गान्तोकमा अटिबनको समस्या। अनि त्यो पर्मानेन्ट सल्युसन होइन नि अटिबन। यो त 6 महिना 1 वर्षको उयो तिर्नुपर्छ ट्याक्स।
ट्याक्स तिर्नु पर्यो।
अनि 6 महिना गाडी चलाउनु पाइन्छ। अनि त्यो पर्मानेन्ट सुविधा समाधान होइन, त्यसको लागि अल्टरनेटिभ त सरकारले केही गर्दै गरेको हुनु पऱ्यो नि त। अब म चाँडै खोल्छु है अटिबन, होइन? त्यसको लागि हामी पार्किङ बनाउँदैछौँ, त्यो कुरा त देख्नु पऱ्यो नि त।
देखिनु पर्यो काम।
तपाईँले कहीँ देख्नु भएको छ? त्यो त छैन, होइन? नभए त गान्तोकमा मेन जामको समस्या किन भन्दा ट्राफिक उयो पार्किङ नभएर हो नि त। सुत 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 पार्किङ भयो भने गाडी खाली भइहाल्छ, रोड खाली भइहाल्छ। मानिलिनुहोस्, सिजनमा जाम कहीँ देख्नु भएको छ? गान्तोकमा जाम हुन्छ? हुँदैन नि। स्कुल छुट्टीको दिन हुन्छ, जाम हुँदैन।
हुँदैन।
किन भन्दाखेरि पार्किङ नभएर हो नि त। सिजनमा त सबै गाडी पेलिङ गइहाल्छ, होइन? कोही नर्थ गइहाल्छ, कोही छाङ्गु जान्छ, त कोही जुलुक गएको हुन्छ, गान्तोक खाली भइगयो। That means parking नभएर हो नि त। यहाँ त सबै त थुप्रेर बस्नु लागि त आएको होइन नि त, कोही कमाउँछु भन्ने। तर त पार्किङकै असुविधा छ। यो सबै पार्किङको सुविधा कसरी भोलि हामी बनाउने भनेर त्यसको हामीले अगाडिबाटै हामीले यसको ब्लु प्रिन्ट सब बनाइसकेका छौँ। जब सरकारमा पुग्छौँ भने यो पार्किङ यस्तो यस्तो ठाउँमा हामी पार्किङ बनाउँछौँ कि अब मान्छेले जहाँ पनि गाडी राखेर आफ्नो काम गर्न सकोस्, सुविधा होस्।
सुविधा।
आज तपाईँको गान्तोकमा काम छ भने तपाईँले गाडी कि रानीपुल छोड्नु पऱ्यो कि देउराली छोड्नु पऱ्यो, होइन? देउरालीमा तपाईँको अब मुस्किलले माथि त्यो छोर्तेनभित्र पार्किङ छ एउटा, होइन? अनि त्यहाँ पनि अब टुरिस्ट सिजनमा त पाउने कुरा आउँदैन, त्यहाँ सिजनमा त्यसै पनि टाइट हुन्छ। अनि मान्छेले चाहेर आफ्नो गाडी किनेको छ, तर पनि अब प्रयोग गर्नु पनि पाएको छैन क्या। मेनली के समस्या पार्किङ हो।
अहिले त प्राइभेट गाडी हुनेहरूले पनि पार्किङको समस्याले गाडी निकाल्नु घरबाट।
निकाल्दैन।
त्यस्तो समस्या छ।
निकाल्दैन। अनि अस्ति मुख्यमन्त्री आफै पनि त चढेर गाडी ट्याक्सीमा चढेर, होइन, उहाँले इक्जाम्पल दिँदै थियो यसरी चढ्नुपर्छ भनेर। अन्त अब एक दिन चढेर त्यो समस्याको समाधान त हुने होइन, तर जे भए पनि उहाँले अब डेमो देखायो, सायद त्यही पनि सिकेको होला गान्तोकले जस्तो पनि लाग्छ। किनभने अब नभए सचेत नागरिक हो भने त तपाईँले एक वर्षको तपाईँले ट्याक्स तिरेपछि 6 महिना मात्रै गाडी चलाउनु पाउनु योभन्दा ठुलो अन्याय के हो? अनि सरकारले त्यसको लागि के गर्दैछ? त्यो त समस्या भयो नि त। पार्किङ अटिबनले गर्दाखेरि जाम खुल्यो भने समस्याको समाधान भयो कुरा त अहिलेको लागि फिलहाललाई समाधान, तर पर्मानेन्ट समाधानको लागि चाहिँ के गर्दैछ भन्ने चाहिँ सरकारमा छैन। तर त्यसको लागि चाहिँ हामीले एकदम ब्लु प्रिन्ट सब रेडी छ हामीसँग, त्यो ब्लास्ट हुनु मात्रै बाँकी छ क्या। अब जब 29मा जब हामी सरकारमा पुग्छौँ।
अब तपाईँसँग है कुरा गर्दै जाँदा अब आजको हाम्रो सोको हामी अन्त अन्ततिर पनि आइपुगेको छौँ। तपाईँसँग एउटा कुरा मलाई अहिले भर्खरै याद आयो, होइन, जस्तो तपाईँ मानिलिउँ एउटा गेस्ट लिएर लाचुङ जानुभयो अरे, होइन, अब तपाईँ आज गेस्ट लिएर लाचुङ जानुभयो होइन, अब गेस्टलाई अब कतै ड्रप गरेर तपाईँ त्यो पार्टिकुलर एरियातिर होइन, त्यो कुनै स्पटतिर हुनुहुन्छ। अब त्यो तपाईँलाई त अब सामाजिक सञ्जालबाट धेरैजनाले है सामाजिक अभियन्ता भनेर पनि चिनिन्छ, तपाईँलाई व्यक्तिगत रूपमा पनि धेरैजनाले चिन्नुहुन्छ। त्यतिखेर चाहिँ तपाईँलाई चाहिँ त्यो साथीभाइको समूहले चाहिँ त्यतिखेर चाहिँ तपाईँलाई यो अब हुन्छ नि के गफ हुन्छ? अब यो तपाईँ एउटा राजनीतिक पार्टीमा हुनुहुन्छ अनि त्यस परिषदको अध्यक्ष पनि हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ कस्तो सुझाव सल्लाह तपाईँसँग कस्तो गफ हुन्छ?
अब यो कुरा चाहिँ म कोही कोही बेला थाक्छु क्या, बेसी बोलेकोले नि। मतलब अब जहाँ पनि भेट्यो होइन, मलाई देख्नु साथ म फोटोहरू खिचेर कतिवटा फेसबुकमा हाल्दिनँ। अन्त मसँग फोटो खिचेर लानेहरू हजार छन् चालकहरू होइन। अनि एकछिन बास भयो, मतलब पार्किङ साइट सिन गर्दैछ, एउटा पोइन्टमा गाडी रोक्यो, वरिपरिबाट घेर्छ मलाई सबै कुरा सुन्नुको लागि, why cab होइन, किन सिटिजन पार्टीमा तपाईँ जानुभयो, के छ त्यसको बारेमा। अब सबैले सोसियल मिडिया हेर्दैन, अब पार्टीको कुरा सबैले बुझ्दैन नि त।
बुझ्दैन, हजुर।
अन्त त्यो दिनभरि बेसी बोलेकोले गर्दा नि क्या अब त्यो समूह समूह समूह, अब जस्तै इक्जाम्पल गणेश टकमा एक ग्रुप भेटिहालेको हुन्छ, त्यहाँ गफ गऱ्यो, अलिक पर गयो तपाईँको त्यहाँ के अरे टासी भ्यू पोइन्ट भेट्छ, टासी भ्यू पोइन्टमा त्यहाँ भन्दा भन्दा भन्यो भने फेरि अलिक तल मोनास्ट्रीमा झऱ्यो, त्यहाँ पनि भन्यो भने तल फेरि फल्स भेट्छ, त्यहाँ बेसी बोलेकोले नि क्या बेलुका घरमा आएर परिवारसँग बात गर्नु पनि अल्छी लाग्दो रहेछ क्या, थाक्दो रहेछ। त्यो मान्छेको पनि एउटा क्यापेसिटी हुन्छ भन्छ नि बोल्ने, कति दिनमा कति शब्द, कतिवटा शब्द बोल्नुपर्ने भन्ने, मेरो चाहिँ त्यो सकिँदो रहेछ त। अन्त घरलाई टाइम नदिएको जस्तो पनि हुन्छ कतिचोटि।
अब हामी यो सोको है अब अन्तिमतिर एउटा हामीले क्वेसन प्याटर्न हामीले छ है, जसमा हामी ऱ्यापिड फायर राउन्ड, जसमा हामी तपाईँलाई एक शब्दमा तपाईँ त्यसको उत्तर माग्नेछौँ होइन। हामी यहाँ तपाईँसँग क्वेसन गर्नेछौँ, केवल तपाईँले एक शब्दमा आफ्नो उत्तर दिनुपर्ने हुन्छ है। रेडी हुनुहुन्छ?
हजुर।
एक शब्दमा चालकलाई बयान गर्नुपर्दा?
देशको मेरुदण्डहरू।
तपाईँको मनपर्ने सवारी साधन गाडीहरू कुन हो?
म पहिलोचोटि चढेको कमान्डर हो, मलाई कमान्डर आज पनि मनपर्छ।
पैसा कमाउने कि नाम कमाउने?
म नाममै विश्वास राख्छु, पैसा त आज छ सकिन्छ।
तपाईँको है, तपाईँको मोबाइलमा, आफ्नो फोनमा है, परिवारदेखि परिवार छोडेर फाल्टु सबैभन्दा कसको ज्यादा तपाईँकोमा फोन आउँछ?
हजुर। मेरो चालक साथीभाइहरूको।
त्यसमा पनि त्यो व्यक्तिगत कसैको?
व्यक्तिगत कसैको भन्दा पनि अब त्यो धेरै छन्, अब त्यस्तो धेरै फोन आउने मेरो टिका साथी र
धेरै फोन आइरहने चाहिँ? टिका साथी। एउटा तपाईँलाई के लाग्छ, मेरो चाहिँ यो एउटा नराम्रो बानी छ भने तपाईँको एउटा नराम्रो बानी चाहिँ?
म अलिक छिटो भावुक भइपठाउँछु, मतलब छिटो इमोसन भइपठाउँछु, त्यसले गर्दा मैले जीवनमा थुप्रो कुरा गुमाएको पनि छु।
तपाईँको एउटा सबैभन्दा राम्रो बानी के लाग्छ तपाईँलाई?
म आफैले आफैलाई भन्दाखेरि म अरूलाई अन्याय अत्याचार भएको म हेर्नु सक्दिनँ, चाहे त्यो कुनै पनि
तपाईँको सबै कुरा है, तपाईँलाई गहिराइसँग बुझ्ने एकजना परम साथी को हुनुहुन्छ?
यसलाई चाहिँ म अलिकति तपाईँको दुईजनाको नाम लिन चाहन्छु यसमा, जस चाहिँ टिका राई र साङदोर्जी राई, जो मेरो साथी मात्रै होइन, उहाँहरू मेरो परिवार नै हुनुहुन्छ।
तपाईँ नेतृत्व गर्न रुचाउनुहुन्छ कि पछाडि बसेर सहयोग गर्न रुचाउनुहुन्छ?
नेतृत्व नै गर्न रुचाउँछु।
नेतृत्व नै गर्न। जित्नु ठुलो कुरा लाग्छ कि सिक्नु ठुलो कुरा लाग्छ?
मलाई सिक्नु ठुलो कुरा।
सिक्नु कुरा लाग्छ। अन्तमा आशिष राई भनेको?
आशिष राई भनेको चालकहरूको आवाज।
चालकहरूको आवाज हो। अब अन्तमा है, तपाईँलाई आज यस परिचय बियोन्ड पोलिटिक्सको यस एपिसोडमा तपाईँलाई हेर्नुहुने है दर्शक, तपाईँको साथी है, तपाईँ चालक साथीहरू होइन, दर्शक श्रोता महानुभावलाई के सन्देश दिन चाहनुहुन्छ?
मेरो प्रोग्राम हेरिरहनु हुने मेरो दर्शक साथीहरू, चालक साथीहरू अनि अन्य जतिले पनि हेर्नुहुन्छ, मेन म जेनजीहरूलाई फोकस गर्न चाहन्छु होइन, जवानहरूलाई, जवान सिक्किमको भाइ बहिनी साथीहरू, दाजुहरू, भाइ बहिनीहरू, म तपाईँहरूलाई के एउटै मात्रै सन्देश दिन चाहन्छु, अब let's reform, अब सुधार गर्नुपर्छ, राजनीति सुधार, आर्थिक सुधार होइन, प्रशासनिक सुधार गर्न जरुरी छ, त्यसले मात्रै भोलिको हाम्रो भविष्य बनाउँछ। अनि अब अन्तिम एउटा कुरा भन्न चाहन्छु, अब हाम्रो बाजे बोजू, काका काकी होइन, नाना नानी सबैको कुरा सुन्यौँ नि त, आपा आमाको पनि सुन्यौँ, अहिलेसम्म उहाँहरूले भनेको मान्छेलाई हामीले भोट दिएर जितायौँ भन्ने कुरा। अब हाम्रो बाजे बोजू आमाहरूलाई रिप्लेस चाहिँ होइन, अब रिक्वेस्ट गरौँ, एकपल्ट बिन्ती गरौँ, अब एकपल्ट युवाहरूको सरकार बनाऊँ सिक्किममा भनेर भन्न चाहन्छु।
हवस् त, उहाँ हुनुहुन्थ्यो आशिष राई, जो धेरै प्रेरणाको स्रोत पनि हुनुहुन्छ अनि धेरै जनसमुदायको आवाज पनि हुनुहुन्छ। फेरि पनि हामी यस्तै नयाँ रोचक प्रेरणादायी कथाहरू लिएर तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। तबसम्मलाई दिनुहोस् बिदा। म राजेन घिमिरे, नमस्कार।